फर्स्ट अफ अल मेरो पोडकास्टमा स्वागत छ जीवनजीलाई।
हस्, thank you.
के छ हालखबर
ठिक छ, एकदम ठिक छ।
है? अहिले त मुभीको प्रमोसनमा अलिकति हेक्टिक पनि भइरहेको रहेछ स्केड्युल होइन?
हजुर हजुर।
अदरवाइज तपाईँको लाइफस्टाइल त्यो स्केड्युल चाहिँ खास कसरी म्यानेज हुन्छ अथवा एकदमै लथालिङ्ग भएर गइरहन्छ?
होइन, त्यस्तो प्राय रेगुलर एउटै नै छ रुटिन चाहिँ।
कस्तो खालको छ?
अब काम भएको बेला त काममा गइ नै हालिन्छ, नभएको बेला घरमै बस्ने हो। अरू त्यस्तो दौडधुप त्यस्तो खासै केही छैन खासमा चाहिँ। अहिले चाहिँ अब प्राय म घरमा नै हुन्छु। पहिलाको जस्तो कामको त्यो रेसियो छैन। हामीले जतिखेर भिडियोहरू एकदम धेरै गरिरहेको थियौँ त्यस्तो अहिले अलि छैन।
एकदमै दुवैजनाको ब्रेक टाइम जस्तो पनि भएको छ नि त फेरि होइन?
लगभग त्यस्तै नै छ अहिले।
अहिले त अनेस्टली तपाईँ त खासमा फादरहुड इन्जोय गरिरहनु भएको छ होइन? त्यो फेजमा हुनुहुन्छ, कस्तो हुँदो रहेछ?
हो, एकदम रमाइलो लागिरहेछ।
नयाँ लाइफ पाएको जस्तो होइन फिल छ होला सायद।
हो, त्यो एक्साइटमेन्ट, बच्चालाई देख्दाको खुसी, रमाइलो हुँदो रहेछ।
त्यो एउटा होइन, एउटा केटी मान्छे प्रेग्नेन्ट भएदेखि डेलिभर हुँदासम्म, इभन बच्चाको हुर्काइसम्ममा पनि एकदम धेरै जिम्मेवारी हामीले देख्छौँ, फिल गर्छौँ नि त होइन? र पछिल्लो टाइममा चाहिँ इक्वल्ली त्यो चाहिँ बाउबाट पनि हुनुपर्छ अथवा वाइफ प्रेग्नेन्ट भएको बेलामा चाहिँ हस्बेन्डको पार्टबाट पनि हुनुपर्छ भन्ने हुन्छ। इभन एउटा त उनी आइरहेछ नि त, अहिले त I'm pregnant होइन कि we are pregnant भन्ने पनि आइरहेको छ नि त होइन?
हो,
त्यो ट्रेन्ड चेन्ज भइरहेछ नि त। We are प्रेग्नेन्टवाला फिल चाहिँ कतिको भयो त त्यो फेजमा?
भयो, एकदमै भयो। किन पनि भयो होला जस्तो लाग्छ भने अब हामी दुईजना मात्र बस्छौँ खासमा। अनि उसको त्यो प्रेग्नेन्सी जर्नीदेखि नै उसमा आएको त्यो चेन्जेसहरू त्यो सबै म आफूले पनि फिल गर्न पाएँ होइन। अनि एउटा टाइम त कस्तो लाग्ने भने उसलाई त्यो गाह्रो भएको देखेर ओहो हामी दुईजना मात्रै ठिक थियौँ यार, यो के भयो भने जस्तो पनि लाग्ने कि। अब उसलाई त्यस्तो अरूलाई जस्तो चाहिँ उसलाई त्यस्तो गाह्रो भएन, उसले प्रेग्नेन्सी जर्नी एकदम ह्याप्पीली नै त्यो इन्जोय नै गर्यो। तर त्यो डेलिभरीको टाइममा अनि अझ डेलिभरी भइसकेपछि चाहिँ अझै 10-12 दिन चाहिँ अलिकति त्यो इमोसनल्ली ब्रेकडाउन हुने त्यस्तो कुराहरू हुँदो रहेछ क्या।
फिजिकल नै भयो,
त्यो कुराहरू देख्दा चाहिँ होइन
तपाईँलाई पनि कमजोर बनायो भनौँ न त्यो चिजहरूले।
कमजोर नि बनायो। अनि मलाई के लाग्यो भने प्रेग्नेन्ट हुँदाखेरि चाहिँ श्रीमान उयो पार्टनर चाहिँ साथमा हुनै पर्ने रहेछ, त्यो अनिवार्य नै रहेछ। त्यो आफूले भोगेपछि चाहिँ मलाई त्यस्तो लाग्यो। अनि कतिको हुनुहुन्न नि त, ओहो के गरी
एक्ज्याक्टली, इभन हाम्रै पालामा हाम्रो आमाहरूले अहिले जसरी सपोर्ट पाइरहन्छ त्यो खालको त पाउनु भएन नि त होइन?
भएन भएन हो
केही मतलबै हुँदैन थियो नि, के अरे जन्मिहाल्छ हुर्किहाल्छ जस्तो हुन्थ्यो नि त। हस्बेन्डले केयर गर्ने भनेको त त्यो त टाढाको कुरा थियो नि त।
हो। त्यो अब त्यो धेरैजनाको त अब कतिको विदेश हुनुहुन्छ, कतिको रोजगारीको सिलसिलाले सँगै हुनुहुन्न होइन।
या हो हो
त्यो अनि एक्लै त्यो कुराहरू भोग्दाखेरि के फिल हुन्छ होला भने जस्तो चाहिँ लाग्ने क्या। दुईजना हुँदाखेरि त उसलाई जति त हामीलाई त हुँदैन नि त होइन।
हो
त्यो हुँदाखेरि त आफूलाई त गाह्रो भइरहन्छ भने उसलाई के भइरह होला भन्ने खालको त्यस्तो चाहिँ लाग्ने
exactly. Physical change, emotional change होइन, इभन मानसिक रूपमा पनि अलिकति डिस्ट्र्याक्ट हुन्छ भन्ने हुन्छ नि त होइन?
हो हो।
त्यो चिजहरू, त्यो सिम्टम्स, त्यो चेन्जेसहरू चाहिँ कतिको देख्नुभयो तपाईँले लक्ष्मीजीमा?
उसलाई डेलिभरी अगाडिसम्म उसलाई त्यस्तो केही नै गाह्रो भएन, एकदम इन्जोय गरिरहेको थियो। त्यो मुड स्विङको कुराहरू यताउति केही नै भएन उसलाई होइन। डेलिभरी पछि चाहिँ लगभग लगभग 10-12 दिन चाहिँ उसलाई अलिकति गाह्रो भएको थियो। अरू अरू त त्यस्तो केही भयो, त्यस्तो खासै केही नै भएन। त्यो 10-12 दिन उसलाई त्यो देख्दाखेरि चाहिँ आफूलाई पनि नरमाइलो लाग्ने
बाउ भयो भन्ने रेस्पोन्सिबिलिटी चाहिँ कतिको फिल बोध हुँदो रहेछ अहिले? अब
त्यो त हुन्छ।
कस्तो खालको हुँदो रहेछ खास तपाईँको एक्सपिरियन्समा?
एक किसिमको त्यो जिम्मेवारी थपिएको जस्तो होइन। अनि अब हामी दुईजना मात्र छैनौँ है, अब यस्तो यस्तो हुँदो रहेछ कि खासमा। अब हाम्रो चाहिँ सकियो, अब उसको लागि चाहिँ अरू केही सुरु गरिदिनुपर्छ।
नयाँ च्याप्टर, नयाँ रेस्पोन्सिबिलिटी।
हो, अब चाहिँ हामी दुईजना भन्दा नि पहिला ऊ आउने, त्यो दिमागमै ऊ आउँदो रहेछ क्या, त्यो खालको जिम्मेवारी। अनि मैले रिसेन्टली एउटा इन्टरभ्यू पनि हेरेको थिएँ कि मनोज बाजपेयीको, उहाँले भन्नुभएको थियो कि बाउआमालाई चाहिँ छोराछोरीलाई आफ्नो स्तरभन्दा बढी दिन मन लाग्छ अरे क्या।
एक्ज्याक्टली, आफ्नोभन्दा बेटर लाइफ होस्, आफूले भन्दा बढी सुख पाओस्।
हो, त्यो कुराले चाहिँ जिम्मेवारी बोध हुने, अलिक टेन्सन हुने, काम भएन भने के गर्ने होइन, आर्थिक स्थिति सुधारिएन भने के गर्ने, त्यो खालको चाहिँ हुँदो रहेछ भन्ने।
हो, सुधार्नुपर्छ भन्ने खालको प्रेसर पनि भयो।
हो हो
इभन हार्डवर्क गर्न सक्ने त्यो एउटा आँट पनि अझ धेरै डेभलप हुँदै जान्छ होला।
हो। अनि एउटा कुरा मैले मलाई जोड्न मन लागिहाल्यो कि बच्चा भइसकेपछि लक लाग्छ भन्ने त्यो एउटा छ नि, त्यो चाहिँ किन रहेछ भने नि, अरू बेला त्यत्तिकै बसिरहेको मान्छे होइन यार अहिले काम भएन अब काम गर्नुपर्छ, यताबाट भएन होइन यता गर्नुपर्छ, त्यो आफू पनि त्यतातिर लागिँदो रहेछ।
एक्ज्याक्टली, मोर फोकस हुने भयो काममा।
अनि डेफिनेटली त्यो अरूको के अरे त्यसरी लागिसकेपछि राम्रो त बिस्तारै हुँदैन, साथ दिइहाल्नु त्यो रहेछ जस्तो लाग्यो मलाई यो कुरामा चाहिँ।
हार्डवर्क गरिसकेपछि लकले त यसै पनि साथ दिने भयो होइन? हुनसक्छ यो पनि हो। कतिजनाले भन्नुहुन्छ है, ओहो छोरा जन्मेपछि अथवा छोरी जन्मिएपछि त कस्तो राम्रो भयो भन्नुहुन्छ।
हो हो
सायद त्यो इनर्जी आउने होला जस्तो लाग्यो सँगसँगै।
हो त्यही हो। त्यो अब आमा बुवा दुईजनालाई नै होइन अब त केही अब यत्तिकै बसेर हुँदैन है, अहिले भइरहेको भन्दा त बढ्नै पर्छ, अर्को मान्छे थपिएको छ, त्यो हिसाबले पनि हामी चारतिर दौडिँदो रहेछौँ क्या। अनि त्यो हिसाबले पनि त्यो लक लागेको जस्तो देखिने।
एक्ज्याक्टली, हरेक चिज सो फिल हुने, आफूलाई अझ मेहनत गर्न मन लाग्ने होइन, अझ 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 मोर हुन्छ नि स्ट्रङ हुन मन लाग्ने त्यो हो नि त।
हो हो
र कुनै मुभीमा हेरेको जस्तो स्टोरी, जस्तो मेरो सानो संसार भने जस्तो, साँच्चीकै तपाईँहरूको त्यही सानो संसार बनाएको छ होला जस्तो लाग्छ क्या मलाई अहिले आएर। पहिला दुईजनाको मात्रै एउटा सानो संसार थियो जहाँ माया मात्रै थियो होइन, अहिले आएर अर्को मेम्बर थपिँदाखेरि त्यो संसार अझै मोर ब्युटिफुल बनेको छ जस्तो लाग्छ मलाई चाहिँ।
हो। हामीले के अरे लक्ष्मी र म लक्ष्मी प्रेग्नेन्ट हुँदाखेरि गफ गर्थ्यौँ क्या, अब 5-6 महिनापछि त यहाँ छेउमा अर्को मान्छे सुतिरहेको हुन्छ है, त्यो त्यस्तो त्यस्तो खालको केही होइन। अनि त्यो सानो संसार जस्तै नै छ
कतिको त्यो खुसी छुट्टै लेभलको छ छन त होइन, तर सँगसँगै अझ त्यो सानो संसारमा कोही मेम्बरहरू अट्याच छैन, इभन आफ्नो प्यारेन्ट्सहरू भन्ने कुराले चाहिँ कति अलिकति दुखी बनाउँछ।
होइन। अब यो 5-6 वर्ष 6-7 वर्षै भइसक्यो यो कुराहरू भोग्दै आएको होइन। त्यो सुरु सुरुमा जस्तो त्यो नहुँदो पनि रहेछ क्या।
युज टु भइसक्यो होला हुन त।
अनि कहिलेसम्म यही कुरा गरेर जिन्दगी चलाउने भन्ने हुन्छ नि त। भइदिए हुन्थ्यो भने त त्यो सधैँ नै कामना नै त्यही हो, तर पनि ठिक छ भइरहेको छ।
जे भइरहेछ त्यही राम्रो छ भन्ने हुन्छ। तर एउटा होइन, जस्तो हुन त हामीले दुईजनाको इन्टरभ्यू कति गऱ्यौँ, इभन लक्ष्मीजीलाई पनि मैले कतिचोटि त्यो क्वेसनहरू गरेँ, इभन कति ठाउँमा तपाईँहरूले त्यो खालको क्वेसनहरू फेस गर्नुपर्छ होइन।
हो
तर एउटा सन्तान अथवा एउटा हुन्छ नि प्यारेन्ट्सबाट त्यो डिस्टान्स, ल अब म लाइफ टाइम नै तसँग मेरो सम्बन्ध सकियो है भन्ने खालको त्यो एउटा बिहेभियरसँग जुधेर लडेर आफ्नो एउटा छुट्टै संसार बनाउने स्ट्रगल चाहिँ कस्तो हुँदो रहेछ जीवनजी?
होइन, यस्तो छ, त्यो जति बाहिरबाट सुन्ने त्यो सुन्नेको जति पनि छैन फेरि हाम्रो चाहिँ त्यो बाहिरको मान्छेलाई अब हामी त्यसरी एकदम त्यो विषयमा अलिक कमै गफ गर्ने भएर पनि त्यस्तो लागेको हुनसक्छ।
ओके।
मेरो चाहिँ घरमा रेगुलरली जस्तै कुरा नै हुन्छ, लक्ष्मीसँगको मात्रै त्यो एउटा डिस्टेन्स हो,
ए ओके, प्रब्लम
अरू कुरा त सामान्य नै छ। फेरि हाम्रो बच्चा भइसकेपछि नि यताउति फोटो पठाउनेदेखि लिएर यताउति सबै कुराहरू, उताबाट के के सामान पठाइदिने कुराहरू पनि त्यो यताउति सबै हुन्छ।
भिडियो कल, ए ओके। नातिलाई ब्लेसिङ त दिइरहनु भएको छ जे होस्, नाइस।
दिइरहनु भएको छ, दिइरहनु भएको छ। त्यही लक्ष्मीसँगको त्यति चाहिँ खड्किरहेको प्रभाव त्यति मात्रै हो।
एक्सेप्टेन्समा प्रब्लम भयो जुन चाहिँ फेरि अब नयाँ कुरा पनि होइन हुन त होइन, सोसाइटीमा पहिल्यैदेखि चलिरहेको त्यो एउटा के भन्ने अब चलन, त्यही चलनमा चलन एक्ज्याक्टली त्यही चिजले त कतिलाई प्रब्लम भइरहेको छ नि त अनेस्टली भन्ने।
चलन भन्दा पनि कुरीति भनौँ न। हो
अब त्यसैमा हामी यसरी जियौँ अनि कसरी गर्न सकिन्छ, अरूले के भन्छ भन्ने प्रब्लम त हो नि होइन त।
त्यो चाहिँ
मेन त अरूले के भन्छ भन्ने प्रब्लमले कति कुराहरू अझ ठुलो समस्या भएर गइरहेको देखिन्छ नि त।
हो, त्यो हरेक कुरामा हो। अब कति मान्छेलाई यो फिल्डमा आउन मन लागिरहेको हुन्छ, यो फिल्डको कति नराम्रो कुराहरू सुनेर ए म त्यहाँ गएँ भने त अरूले मलाई के भन्लान् भन्नेले धेरै कुरामा समस्या पार्छ क्या।
एक्ज्याक्टली।
यो कुरामा पनि लगभग त्यही नै हो।
र ती सबै कुराहरूलाई फेरि व्यवस्था गरेर तपाईँ लाइफमा अगाडि बढ्नु भएको छ होइन। जस्तो तपाईँहरूको लभ म्यारिज भयो होइन, म्यारिजको बेलामा पनि अरूले के भन्लान् भन्दा नि सबभन्दा पहिला फ्यामिलीले के भन्लान् भन्ने इस्यु थियो होला।
हजुर हो,
त्यो चिजहरू माइन्डमा कतिको आएको थियो, ल म चाहिँ अब हुन्छ नि लक्ष्मीसँग बिहे गर्छु, लाइफ स्टार्ट गर्छु भन्ने बेलामा चाहिँ ती चिजहरूले कतिको लडाइँ गरिराखेको थियो तपाईँको माइन्डमा?
थियो थियो त्यो त डेफिनेटली थियो नै होइन। अनि त्यो यो कुराहरू हुनसक्छ भन्ने त म प्रिपेयरै थिएँ, नभए यति स्ट्रङली म यो बाटोमा हिँड्नै सक्दैन थियो होला खासमा त।
एक्ज्याक्टली, त्यो त
थियो दिमागमा। अनि यस्तो यस्तो हुन्छ, यो कुराहरूलाई यसरी बिस्तारै सर्ट आउट गर्दै जानुपर्छ भन्ने खालको माइन्ड मेकअप त थियो। तर त्यो डर चाहिँ थियो फेरि,
एक्सेप्टेन्स त
हुँदैन, एउटा टाइमसम्म हुँदैन भन्ने थियो। त्यो टाइम कतिसम्म लामो जान्छ थाहा छैन होइन।
यस।
त्यही त, अब हुर्केको ठाउँ घर एक किसिमले टाढा भएर बस्नुपर्छ, त्यो त थियो।
त्यो पहिले जस्ट मेन्टली प्रिपेयर भएर म यो मान्छेसँग लाइफ इजिली हुन्छ नि, उसँग चाहिँ मायामा खुसी खुसी जिउन सक्छु है भन्ने पार्ट पनि थियो फेरि, र मायाले नै एक्ज्याक्टली मायाले नै जितेको हो नि त फेरि।
थियो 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 थियो, त्यति नभएको भए त। हो,
खास के थियो जस्तो कि तपाईँहरूले त्यो सुरुमा अब एकअर्कासँग नजिक हुँदै जाँदा, कास्टको कुरा हुँदै जाँदा, मतलब एकैचोटि थाहा पाउँदाखेरि चाहिँ के भएको थियो? मलाई अझ त्यो अझ मोर डिटेलमा जान्न मन थियो कि तपाईँको पार्टबाट।
लक्ष्मीको कास्ट थाहा पाउँदा सुरुमा त मलाई थाहै थिएन।
एक्ज्याक्टली एक्ज्याक्टली थाहा थिएन अरे।
बर्देवा भनेको यो समुदायमा पर्छ भन्ने नै थाहा थिएन।
दलित कम्युनिटीमा भनौँ न होइन?
थाहा पाउँदा मलाई त्यस्तो त्यो एक त थिएटर म आइसकेर त्यो एक किसिमको त्यो सर्कल बनिसकेको भएर पनि होला, त्यहाँ त केही विभेद छैन नि त होइन।
हो।
अनि त्यो हिसाबले पनि मलाई त्यस्तो केही पनि लागेन। अब लभ परिसकेको थियो, मान्छे मन पर्न थालिसकेको थियो होइन, अनि मन मिलिसकेको थियो भनौँ न। अनि त्यो कुराहरूले त्यस्तो मलाई त्यस्तो ए ला यस्तो पो हो भन्ने खालको चाहिँ आएन है दिमागमा।
एक्ज्याक्टली मेन कुरा चाहिँ कहिले पनि त्यो हिचकिचाहटै भएन माया भइसकेपछि, मन मिलिसकेपछि।
भएन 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 भएन, त्यो त भएन।
That's why तपाईँहरू आफ्टर म्यारेज पनि कति मजाले एकअर्कासँग यति रमाइरहनु भएको छ हुन्छ नि, एकले अर्कालाई मेरो संसार नै यही हो भनेर त्यो लेभलको खुसी हुन सक्नु पनि मलाई चाहिँ ठुलो कुरा लाग्छ। किनभने सेम कास्ट सेम कम्युनिटीमै बिहे गरेर मान्छेहरू कोही खुसी छ जस्तो लाग्दैन झनै, हो कि होइन भन्नु न, कति देख्छ नि त त्यस्तो। त्यो भनाइ मात्रै हो जस्तो लाग्छ है कति कुराहरू चाहिँ। मेन चाहिँ मनको शान्ति र ह्याप्पिनेस नै हो कि लाइफमा।
हो, दुईजना खुसी भएपछि सकियो भने जस्तै हो क्या।
आफ्टर that लाइफमा केही चेन्ज पाउनुभयो इभन तपाईँलाई मान्छेहरूले गर्ने बिहेभियरमा हुन्छ नि?
अब यहाँभित्र यो सर्कलभित्र त त्यस्तो त हुने कुरै भएन होइन।
इक्वल नै छ यहाँ त।
बाहिर चाहिँ हाम्रै बुवा मम्मीको पुस्ता, त्यो पुस्ताहरूबाट चाहिँ काहीँ काहीँ त्यस्तो फिल गर्नु परेको छ। अन्त त हाम्रो जेनेरेसनबाट त मलाई त्यस्तो केही पनि फिल भएको छैन।
आफ्नै कम्युनिटीबाट, आफन्तहरूबाट भनौँ न।
हो, कोही कोहीबाट।
अभियसली त्यो नेचुरल पनि अब नयाँ कुरै होइन नि त।
त्यो होइन, त्यो एकदम सामान्य कुरा हो त्यो। त्यसलाई
थिएटरमा चाहिँ खासमा कहिलेदेखि जोइन गर्नुभएको तपाईँले? अहिलेसम्म पनि एक्टिभ हुनुहुन्छ होइन?
लगभग एक्टिभ नै छु, तर मैले अहिले पछिल्लो समय यो भिडियोमा अलिक एक्टिभ भएपछि चाहिँ नाटक चाहिँ गर्न पाएको छैन।
लङ म्युजिक भिडियोहरू बनाउनु थालेपछि?
हजुर, मैले नाटक गरेको, पहिलो नाटक गरेको चाहिँ 70 सालको फागुनतिर हो। त्यतिखेर चाहिँ मैले फर्स्ट नाटक चाहिँ मैले क्लास नलिई नै गरेको थिएँ। सामान्य एउटा वर्कसप जस्तो थियो 15-20 दिनको, त्यो वर्कसप लिएर अनि रिहर्सलमा सहभागी भएको थिएँ। पछि मण्डलामा क्लास लिएको चाहिँ 71मा हो।
ए ओके, भनेपछि 10 वर्ष यो के अरे भन्छ कलाकारितामा एक्टिङ फिल्डमा एक्टिभली लागेको चाहिँ 10 वर्ष भयो।
10 वर्ष भयो।
स्टार्ट चाहिँ कसरी भएको थियो त्यो जर्नी?
स्टार्ट चाहिँ कसरी भयो भने मेरो आफ्नै दाइ पनि थिएटरकै स्टुडेन्ट, अनि दाइको साथीहरू, मेरो दाइ चाहिँ बाहिर गइसक्नु भएको थियो, अनि दाइको साथीहरू हुनुहुन्थ्यो, उहाँहरूसँग पनि मेरो परिचय थियो। अनि एकजना गोपाल अर्याल दाइले चाहिँ म नाटक गर्दैछु, तिमीलाई पनि इन्ट्रेस्ट छ जस्तो लागेको थियो मलाई, आएर रिहर्सल हेर न त भन्नुभएको थियो। त्यतिखेर म यहाँ जब गर्थेँ कन्स्ट्रक्सनमा, अनि रिहर्सल हेर्न गएको, अनि ओहो यो चाहिँ हो नि त मैले खोजेको, म कहाँ अड्किरहेको छु भने जस्तो भयो होइन। अनि त्यो जागिर छोडिदिएर अनि मैले शिशिर बसन्तको कथा हो त्यो नाटकको नाम, 70 सालमा मञ्चन भएको थियो थिएटर भिलेजमा, त्यो नाटकबाट सुरु भयो। त्यसपछि रेडियो नाटकहरू फाटाफुट्ट गर्न थालेको थिएँ। अनि मेरा दाइले चाहिँ अब एक्टिङ नै गर्ने हो भने चाहिँ क्लास लिएर पढेर गर्दा राम्रो हुन्छ भनिसकेपछि म पछि मण्डला जोइन भएर त्यहाँदेखि चाहिँ रेगुलर यतै नै छु।
थिएटर जोइन गर्नुभयो। करियर मात्रै होइन, जिन्दगी पनि पाउनुभयो त्यहाँ। डबल फाइदा भयो नि त, बोनस सहितको लाइफ।
दुईवटा हातमा लड्डु।
त्यसपछि यस्तो मजाले अगाडि बढ्यो, इभन सँगसँगै काम गर्नुभयो तपाईँहरूले होइन?
हो,
म्युजिक भिडियो त एक ताका त रेकर्ड ब्रेकर म्युजिक भिडियो नै आएको थियो नि त होइन? कस्तो राम्रो राम्रो भ्युजहरू गइरहेको थियो, तपाईँहरू आफूले डिरेक्सन पनि गर्नुभएको थियो नि त।
आएको थियो। हो हो,
पछि चाहिँ के थियो खासमा सल्लाहले नै बेबी प्लानिङ गरौँ भनेर इभन कामहरू पनि ब्रेक गर्नुभएको थियो हो बिचको टाइममा?
हाम्रो प्लानिङमै हो।
ए ए ए ए
अब चाहिँ टाइम भयो, अब पाउनुपर्छ भनेर नै हो।
खास केटी मान्छेहरू चाहिँ जस्तो बेबी प्लानिङ गर्ने कुराहरूमा जो चाहिँ एकदम वर्कमा एकदम फोकस छ नि, अलिकति हिचकिचाउँछ, डराउँछ भन्ने पनि सुनिन्छ नि त होइन, केही टाइमपछि गरौँला भन्ने खालको। लक्ष्मीमा चाहिँ त्यो थिएन
होइन, यो केसमा त म चाहिँ डराएको थिएँ।
हो र?
होइन, के अरे कामको हिसाबले मेरोभन्दा लक्ष्मीको अलिक बढी भइरहेको थियो नि, बढी भइरहेको थियो, भइरहेको पनि रहन्छ होइन।
एक्ज्याक्टली, आफ्नो फेरि फ्लेभर छ भनौँ न दुवैजनाको।
अँ अँ अनि त्यो हिसाब होइन, ऊ लक्ष्मीले नै होइन अब पाउनुपर्छ, एउटा एज पनि भइसक्यो, फेरि केटी मान्छेहरूलाई एजको कुराले पनि बच्चा पाउने कुरामा एकदम म्याटर गर्छ नि त।
म्याटर गर्छ। ओहो,
अनि त्यो हिसाबले बरु मलाई चाहिँ डर लागेको थियो, ल दुईजना हुँदा त गाह्रो गाह्रै छ, तिनजना हुँदा के हुन्छ भन्ने खालको चाहिँ भएको थियो।
कामहरू रोकिने भयो भन्ने खालको।
लक्ष्मीले नै त्यस्तो उसले त त्यस्तो हिचकिचाहट केही नै गरेन।
जे भए पनि घरमा पनि त सबै हुकुम त अब गृहमन्त्रीकै चल्छ होला नि त, होइन त?
हाम्रो त त्यो हरेक कुरामा बराबर जस्तो नै छ।
त्यो पनि राम्रो हो, फेरि सँगसँगै सल्लाह गरेर होइन सबै कामहरूको डिसिजन लिनु भनेको।
काम पनि काममा पनि आधी आधी जस्तै, घरमा पनि सबै सबै कुरामा
तर फेरि यो बच्चा पाउने कुरा, आमा बन्ने कुरामा चाहिँ केटी मान्छे मेन्टली रेडी भयो भने ओके होइन, किनकि जसले चाहिँ जन्म दिनुपर्ने हो, जसले चाहिँ त्यो फेज भोग्नुपर्ने हो, त्यो चाहिँ मेन्टली प्रिपेयर हुनुपर्छ, खुसी हुनुपर्छ भनिन्छ कि।
सजिलो हो। हो हो हो
that's why उहाँले फेरि आफू मेन्टली प्रिपेयर भएको भएर नि त्यो फेज पुरै इन्जोय गर्न सक्नुभयो नि त होइन।
भएरै सजिलो हो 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 हो।
कतिको डाइपर चेन्ज गर्ने हेबिट बस्यो त अहिले आएर कि छैन?
छ छ छ, डाइपर चेन्ज गरिदिन्छु। अहिले भर्खर तेल लाएर आएको।
घाममा सुताएर
होइन घाममा होइन, भित्रै। उसलाई लक्ष्मीलाई आज अल्छी लाग्यो अरे, अनि मैले तेल ठ्याक्कै यही फर्स्ट टाइम तेल लगाएको है फेरि आज तेल चाहिँ यहीँ
आज यहाँ भन्न पाउनु हुने रहेछ अनि। ओके, बाउ बन्न कतिको सजिलो हुँदो रहेछ जस्तो लाग्छ ती एक्टिभिटिजहरूलाई समेट्दाखेरि? बच्चा हुर्काउनु त गाह्रो छ नि होइन
त्यति सजिलो, त्यति सजिलो बाउ हुन गाह्रो रहेछ भन्ने डाइलग थियो नि मनसरामा, त्यही सम्झिन्छु। गाह्रो त गाह्रो छ,
है, तर ती गाह्रोहरूलाई पनि थिचेर हुर्काइयो भने फेरि ती चिजहरूले
गाह्रो छ। त्यो उसँग एकछिन खेल्न थालेपछि त्यो सबै बिर्सिन्छ क्या फेरि।
है, त्यो थकानहरू सबै तनावहरू चाहिँ जब बच्चा भइसक्छ नि,
त्यो बच्चालाई हेर्न बसेपछि चाहिँ ध्यानमै बसे जस्तो कि त्यस्तो हुन्छ, एकदम आनन्द लाग्ने।
आनन्द।
उसले के के गर्छ नि त, नयाँ नयाँ कुरा गर्छ हरेक दिन। अनि आफ्नो बच्चाले चाहिँ जे गरे नि यो मेरो मात्र बच्चाले गर्यो भने जस्तो लाग्दो रहेछ कि
एक्ज्याक्टली, मेरो बच्चाले कति राम्रो गर्यो होइन, त्यो कतिजना सुनाउनुहुन्छ कि जसको बच्चा बच्ची छ नि,
गर्यो। हो हो हो, यो चाहिँ विश्वमै पहिलोचोटि यसैले गरे होला है भने जस्तो लाग्दो रहेछ कि आफ्नो बच्चाले गरेको चाहिँ।
आफ्नो हो नि त।
हो, त्यस्तो हुँदो रहेछ।
एक्ज्याक्टली, त्यो एक्सपिरियन्स चाहिँ धेरैले सुनाउनु पनि हुन्छ फेरि। त्यो डिफ्रेन्ट अथवा त्यो एउटा चेन्ज चाहिँ कस्तो हुँदो रहेछ रिलेसनसिपमा, केही चेन्ज आउँदो रहेछ?
त्यस
आउँछ भन्छ नि, तर अभियसली तपाईँहरूको चाहिँ कस्तो खालको चेन्ज आयो?
होइन होइन, त्यस्तो केही चेन्ज छैन। बरु झन् एक अर्काप्रति झन् सम्मान बढे जस्तो, झन् माया बढे जस्तो। ओहो, उसले 9 महिना पेटमा राखेर सन्तान निकालेछ, कति गाह्रो भयो, देखेको छु प्रत्यक्ष होइन। त्यो है त्यस्तो त्यो के अरे मनमुटाव टाइपको त्यो त्यस्तो चाहिँ भएन, तर झन् सम्मान चाहिँ वृद्धि हुँदै गएको चाहिँ हो।
झन् क्लोजनेस, झन् माया होइन गाढा हुँदै गयो भनौँ न होइन।
हो हो हो।
एउटा कस्तो हुन्छ भने सँगसँगै काम गर्दाखेरि इभन तपाईँले भन्नुभयो नि अघि, जस्तो काममा पनि 50-50, घरको कुरामा पनि 50-50, डिसिजनमा पनि 50-50 भन्नुभयो नि, जस्तो सँगसँगै इक्वल्ली महिलाले काम गरिरहेछ भने चाहिँ पुरुषलाई चाहिँ इगो हर्ट हुन्छ भन्ने पनि यत्र तत्र सर्वत्र पाइन्छ। तर तपाईँहरू चाहिँ इक्वल्ली काम गर्नुभएको छ साँच्ची नै। यस्तो मजाले बाँडफाँड गरेर गरेको पनि देख्छ कि एउटा म्युजिक भिडियोमै पनि तपाईँहरूको त्यो कार्यभार चाहिँ मजाले बाँडेर गरेको देख्छ कि।
अझ उसले बढी गर्छ।
एक्ज्याक्टली, त्यो इगो हर्ट हुँदो रहेछ साँच्चीकै, मेल इगो हर्ट।
होइन होइन, त्यस्तो हुँदैन। अब हामीमा चाहिँ, ममा चाहिँ भयो, अब हामीमा भएन भनौँ न, छैन त्यस्तो त। नभए यत्रो लामो सँगै काम समयसम्म हामी किन सँगै काम गरिरहन्थ्यौँ र? तिमी आफू गर म आफू।
कहिले लाग्यो जस्तो मभन्दा मेरो बुढीले अटेन्सन धेरै पाइरहेछ अथवा काम धेरै पाइरहेछ, मान्छेले धेरै एप्रिसिएट गरिरहेछ, मभन्दा अगाडि बढिरहेछ भन्ने हिसाबबाट?
त्यो त्यो कुराहरू भयो भने त कसरी जीवन चल्छ त? त्यो त त्यहाँ त मायै भएन नि। त्यस्तो होइन होइन, हुँदैन हुँदैन त्यो।
त्यस्तो हुन्छ नि त कतिजनाले।
अब खै कसै कसैलाई हुन्छ होला, अब मलाई चाहिँ भएको छैन अहिलेसम्म।
तर धेरै जस्तो हस्बेन्डको चाहिँ होइन, जस्तो आफ्नो श्रीमती चाहिँ सकेसम्म के अरे घरमै बसेर काम गरिदियोस् अथवा मेरो अन्डरमै बसोस् भन्ने खालको थट पनि हुन्छ अरे कि मेल डोमिनेटेड सोसाइटीमा त्यो सुनिन्छ पनि, कतिले हो पनि भन्नुहुन्छ नि त।
हजुर, होइन त्यो होला होइन, तर मैले लक्ष्मीमा त्यो जुन त्यो सम्भावना हुन्छ नि, ट्यालेन्ट उसको, त्यो देखेको छु नि।
ट्यालेन्ट।
म त उसले अझै जति सक्दो धेरै काम गरिदिए हुन्थ्यो जस्तो लाग्छ कि मलाई चाहिँ। अनि त्यो मैले लक्ष्मीलाई अलि अहिले उसले जति जे गरिरहेछ त्योभन्दा धेरै माथि देख्छु क्या।
हो हो, फेरि उहाँको कामको इभन एक्टिङ स्किलको कति धेरै एप्रिसिएसन हुन्छ कि होइन?
त्यो उसले डिजर्भ गर्ने कुरा अझै माथि छ, त्यही भएर त्यो ईर्ष्या हुने उसलाई देखेर उसले बढी अटेन्सन पायो भनेर त्यो त्यस्तो त हुँदैन।
आमा बनिसके पछाडि हुन्छ नि, जस्तो कमब्याकको कुरालाई लिएर पनि लेडिजहरूलाई अलिकति तनाव हुन्छ भन्छ, विशेष गरी एक्टिङ र आर्ट फिल्डमा होइन? त्यो तनाव अलिकति कति लक्ष्मीजीमा छ, त्यो डर, त्यो फियर?
त्यो छैन, किनभने हामी आफै बनाउँछौँ नि त, आफै मेकर हो नि त। अब लगभग लगभग लक्ष्मी छिटै नै काममा फर्किने प्लानिङ छ।
प्लानिङ छ, त्यो खालको प्रिपेरेसन चलिरहेछ। नाइस। त्यो भयो भने त खासमा हुनुपर्ने भनेको चाहिँ अरूले काम देलाएर गरौँला भन्ने माहौलमा चाहिँ कहिले पनि आफूले आफूलाई राख्नु हुँदैन रहेछ होइन?
हुँदैन रहेछ। हो हो हो
आफैले गर्छु भन्यो भने चाहिँ हरेक सेड्युलहरू चाहिँ आफूले म्यानेज गर्न मिल्ने खालको बन्ने।
हो, आफ्नो हातमा भयो भने आफूलाई मन लागेको जस्तो काम पनि गर्न पाइयो, अनि आफूलाई सुहाउँदो क्यारेक्टर पोर्ट्रे गर्न नि पाइयो, त्यही किसिमको कथा बनाउन नि पाइयो।
एक्ज्याक्टली, क्यारेक्टरहरू जस्तो प्ले गर्न मन लागेको छ अथवा यो ठाउँमा चाहिँ यो खालको क्यारेक्टर बनाउँछु है भन्ने खालको त्यो एउटा आफ्नो जुन सोच छ त्यो पनि इनपुट दिन पाइयो नि त त्यहाँ।
त्यही हो हो हो
र त्यही हिसाबले तपाईँहरूले कति म्युजिक भिडियोहरू पनि गर्नुभयो होइन?
हजुर हो।
तपाईँको हुर्काइ चाहिँ कस्तो छ? चाइल्डहुड कतिको यादगार छ?
याद म अब हेटौँ जन्मिनु त काठमाडौँमा जन्मेको,
ओके।
मेरो हुर्काइ चाहिँ हेटौँडामा हो। यादगार नै छ।
लक्ष्मीजीको बर्दिवास है कि कहाँ हो?
होइन, उसको त यहीँ कालो पुल हो, तर उसको बुवाहरूको चाहिँ रामेछाप।
ए ए
उसको चाहिँ हुर्काइ काठमाडौँ नै हो, यहीँ कालो पुल एरिया।
ए ओके।
मेरो हेटौँडा हो, औद्योगिक क्षेत्रको नजिकै जोडिएको गाउँ हो कि मेरो चाहिँ।
ए ओके।
अनि अब कस्तो कस्तो खालको यादगार भने अब म एकदम अलि त्यस्तो अलि म अलि शान्तै थिएँ होइन।
तपाईँ सोझो हुनुहुन्थ्यो जस्तो लाग्छ क्या मलाई हेर्दाखेरि। एक्ज्याक्टली फिल हुन्छ कि
त्यो स्कुलबाट भागेर पौडी खेल्न जाने टाइपको त्यस्तोहरू भएन मेरो।
एकदमै इनोसेन्ट बच्चा हो जस्तो लाग्छ मलाई इभन।
म अलि शान्तै हो। मेरो के रुटिन थियो भने स्कुल जाने, स्कुलबाट आउने, अनि अलिअलि काम गर्न सक्ने भइसकेपछि घरको के के काम छ त्यो सक्ने, अनि घर नजिकै चौर थियो, म एकदमै फुटबल खेल्ने सानैदेखि, अनि त्यहाँ बल ड्याङ ड्याङ आवाज आएपछि त्यही फुटबल खेल्न जान्थेँ, अनि घर आउने बस्ने, त्यही नै हो रुटिन चाहिँ। अब साथी सर्कलहरू त गाउँमा भएपछि भइ नै हाल्छ होइन, तर त्यो बदमास खालको त्यस्तो चाहिँ थिइनँ म।
जस्तो कतिको अभाव र कतिको उसमा हुर्किए जस्तो लाग्छ?
त्यस्तो धेरै अभाव नि होइन, एकदम सम्पन्न पनि होइन।
सम्पन्न,
कहिलेकाहीँ घरमा खाजा भएन भनेर झगडा नि गर्नु पऱ्यो, कहिलेकाहीँ होइन ठिक छ अरूले 5-10 रुपियाँ बोक्दाखेरि आफूले 25-30 रुपियाँ बोकेर नि हिँड्ने होइन, त्यस्तो खालको थियो।
जस्ट मिडल क्लास भनौँ न होइन, जुन चाहिँ सर्भाइभ गर्नको लागि आनन्द।
हजुर, त्यस्तो समस्या थिएन।
केटा मान्छेहरूलाई एउटा प्रेसर हुन्छ भन्छ कि, जस्तो करियरलाई लिएर अथवा सेटल हुने कुरालाई लिएर होइन, लाइफमा गएर केही त गर्नुपर्छ होइन, केटा मान्छे सेटल भएन भने घरबार पनि हुँदैन है भन्ने खालको पनि एउटा त्यो हुन्छ नि, बच्चैदेखि त्यो खालको मेन्टालिटी चाहिँ बनाइन्छ कि त्यसरी प्रिपेयर गराइन्छ नि त होइन?
हो,
त्यो खालको प्रेसर चाहिँ कतिको थियो तपाईँलाई?
त्यस्तो खालको त थिएन मलाई। म ब्याचलर सकिसकेपछि थिएटर जोइन गरेको, त्यतिखेरसम्म होइन, ब्याचलर मैले हेटौँडामै गरेको हो।
पढाइकै लागि नै काठमाडौँ? ए ओके ओके।
अनि जबको लागि चाहिँ काठमाडौँ आएको थिएँ, त्यसपछि उता नाटकको रिहर्सल हेर्न गएपछि जब उतै मोहनी लगाइहाल्यो।
उतै मोहनी लगाइहाल्यो।
त्यस्तो खालको थिएन, यो यति वर्षसम्म बिहा गर्नुपर्छ, यतिसम्म यस्तो गरिसक्नुपर्छ, यति कमाइसक्नुपर्छ, घर बनाइसक्नु, त्यस्तो खालको प्रेसर चाहिँ थिएन मलाई।
केटा मान्छे सेटल भएन भने चाहिँ बिहे पनि हुँदैन भन्ने हुन्छ नि त।
थिएन त्यस्तो त।
जोक्स पार्ट, तर यसो सुनिन्छ पनि होइन। र कति ठाउँमा चाहिँ त्यो खालको प्रेसरले पनि एकदम धेरै थिचेको जस्तो देख्छु कि म। भन्न त हामी इभन महिलालाई भन्दा पुरुषलाई सजिलो छ भन्छौँ होइन, तर त्यो पार्टबाट हेर्दाखेरि चाहिँ पुरुषलाई एकदमै भयङ्करै गाह्रो छ जस्तो लाग्छ क्या मलाई पनि।
होइन, यता यो फिल्डमा नआएको भए चाहिँ एउटा उमेरपछि त्यो प्रेसरहरू आउन सक्थ्यो। यता आइसकेपछि अब यस यहाँ कामले लयो नि समात्यो, अनि यहाँ स्ट्रगलको टाइम फ्रेम नै अलिकति लामो हुन्छ नि त, जिन्दगीभर पनि भइरहन सक्छ होइन, त्यो हिसाबले पनि
कामले लयो समात्यो। एक्ज्याक्टली। तर जिन्दगीभर नै स्ट्रगल हो नि त होइन र?
हो।
जस्तो एउटा काम गर्नुभयो तपाईँले, त्यो काम राम्रो भयो भने त्यसले लाइफ चल्ने पनि त होइन नि त, फेरि नेक्स्ट के त होइन, त्यो त
होइन होइन हो, होइन फेरि अनि हाम्रो फिल्ड यस्तो छ कि अब रिटायरमेन्ट भन्ने हुँदैन नि त।
एक्ज्याक्टली एक्ज्याक्टली।
अनि म हाकिम हुन्छु अनि जागिर छोडिदिन्छु भन्ने होइन, अब भन्ने होइन।
यति वर्ष काम गर्छु मलाई पुग्छ भन्ने पनि छैन।
त्यही भएर जहिले त्यो आफूले सोचेको जस्तो जहिले पनि हुनसक्छ, त्यति धैर्यता चाहिँ चाहियो कि यो फिल्डमा।
या कतिको धैर्यता र सहनशीलता भएको व्यक्ति हो जस्तो लाग्छ तपाईँ?
त्यस्तो लाग्छ
हुन त हो जस्तो लाग्छ इभन हरेक चिजमा मलाई देख्दा चाहिँ।
मलाई। आफै पनि म एकदम हो जस्तो लाग्छ।
धैर्य गर्न सक्ने मान्छे है।
म एकदम हो।
जस्तो कस्तो कस्तो सिचुएसनहरूमा चाहिँ अब यो जहिले हुन्छ हुन्छ भनेर छोड्न सक्नुहुन्छ अथवा कुन सिचुएसनमा अलिकति आत्तिनुहुन्छ?
त्यस्तो आत्तिने नै त होइन, तर कहिलेकाहीँ चाहिँ यही करियरकै कुरा लिएर त्यो सुरुमा त आउँदाखेरि त त्यस्तो थिएन, तर गर्दै गएपछि ए होइन अलिक पुगिरहेको छैन, अलिक भइरहेको छैन, सोचेको जस्तो भइरहेको छैन, अनि बेला बेलामा आउँछ। अनि त्यही अघि मैले भने जस्तै रिटायरमेन्ट त हुने होइन, त्यो जहिले पनि हुनसक्छ, त्यसको लागि त कुर्नै पऱ्यो, निरन्तरता त दिनै पऱ्यो।
एक्ज्याक्टली, हो हो।
त्यो कुराहरूले फेरि शान्त बनाउँछ।
जस बुझिसकेको छ नि त अब जुन फिल्डमा अगाडि बढिरहेको छु म, त्यो फिल्डको कामको नेचर होइन, इभन अप्स एन्ड डाउन्सहरू कतिको हुन्छ भन्ने चिज त सबै युज टु भइसकेको भएर पनि सहज हुने रहेछ।
अँ हो हो हो।
फ्यामिली सपोर्ट कतिको थियो त्यो बेलामा, जस्तो करियर स्टार्ट गर्ने कुरामा अथवा आर्ट फिल्डमा म जान्छु भन्ने कुरामा, जस्तो दाई हुनुहुन्थ्यो हुन त होइन, तर पनि बाबुआमालाई चाहिँ सकेसम्म कलाकारिता नगर्दैस् भन्ने थियो अथवा
अँ दाइ नै अब 5-6 वर्ष थिएटर बिताएर हुँदैन रहेछ भनेर ऊ विदेश जाने भइसकेको थियो।
हार खाएर ए
अनि त्यो कुरा घरमा तनाव भइसकेको थियो।
तनाव भइसकेको थियो?
म त यता नआओस् नै भन्ने नै थियो।
अनि कतिको गाह्रो भयो त कन्भिन्स गराउन स्टार्टिङमा?
अब त्यस्तो गाह्रो भन्नाले अब दाईको एक किसिमको सपोर्टले त्यस्तो समस्या त थिएन, तर घरबाट चाहिँ अब त्यो कन्भिन्स त्यसरी गराइरहनु पनि परेन फेरि। ए त्यो सुरु सुरुमा नाटक मात्रै गर्दाखेरि चाहिँ अब काहीँ देखाएको छैन, नाटक गर्छु भनेको छ होइन, टिभीमा आउँदैन, काहीँ सुनेको छैन, त्यो हिसाबले चाहिँ त्यो गर्दै गएपछि देखिनुपर्छ भन्ने कुराले चाहिँ प्रेसर चाहिँ भएको थियो एउटा टाइममा।
के हो के हो भन्ने।
त्यो देखिन थालिसकेपछि त त्यस्तो भएन।
जस्तो है काम गर्दै गर्दा मलाई एउटा पोइन्टमा अथवा एउटा कुरा चाहिँ के लागेको थियो भने, जस्तो फ्यामिलीसँगको इस्यु अथवा तपाईँहरूको लाइफ कसरी बितिरहेको छ आफ्टर म्यारेज भन्ने चिज तपाईँहरूले पब्लिकली पनि मजाले बोल्नु भएको छ नि त होइन, अहिलेसम्म एक्सेप्ट भएको छैन भनेर त्यो चिज घरमा पुगेर पनि केही रेस्पोन्स आउँदैन। मलाई चाहिँ त्यो अचम्म लागेको थियो कि मिडियामा आइसकेको कुरा त पक्कै हेर्नुहुन्छ होला घरमा। कति इन्टरभ्यू हेर्छु क्या मैले, इभन जातको प्रश्न भन्नेमा पनि हेरेको थिएँ, त्यहाँ पनि लक्ष्मीले पनि आनन्दले खुलेरै बोल्नु भएको थियो होइन। प्रायः बोल्ने रहनु भएको हुन्छ नि त तपाईँहरू, बोलेको कुरा त फ्यामिलीमा पक्कै पुग्छ होला अथवा रिलेटिभ्सले पक्कै हेर्नुहुन्छ होला, त्यो हेरेपछि पनि केही रेस्पोन्स हुँदैन होला भन्ने चाहिँ मलाई पर्सनली त्यो प्रश्न खड्किरहेको थियो कि।
अँ त्यो खालको रेस्पोन्स हुँदैन।
हेर्न त हेर्नुहुन्छ होला अभियसली,
हेर्न त हेर्नुहुन्छ, किन नहेर्नु,
पब्लिकमा यति आइराख्दा नेसनल इस्यु नै बन्दाखेरि पनि भन्ने लाग्यो कि म आफूलाई चाहिँ।
हुँदैन हुँदैन त्यो किसिमको त्यो यो विषयको कुरा हुँदाखेरि पनि यो विषयको कुरै नै हुँदैन।
त्यो एक्सेप्टेन्सको कुरै हुँदैन, जे छ जसरी चलिरहेको छौ चल भन्ने खालको चाहिँ हुने भयो।
अँ
तर अब भन्न सकिँदैन, मान्छेको मुड हो, आमा बाउको मन भनेको चाहिँ एउटा पोइन्टसम्म मात्रै थेग्न सक्छ अरे कि होइन, कहाँनिर गएर अनेस्टली कहाँनिर गएर पग्लिन्छ भन्ने कुरा चाहिँ थाहा हुँदैन भन्छ र इतिहासमा कति हामीले त्यसो देखेको पनि छौँ नि त होइन।
अँ हो हो
मलाई लाग्छ त्यही होपसहित लाइफ अगाडि बढिरहेछ र छिटै पग्लियोस् भन्ने चाहिँ मेरो एकदमै धेरै ठुलो चाहना हो होइन, किनकि यति ह्याप्पी फ्यामिली छ सबैजना, जस्ट एउटा एक्सेप्टेन्सको कुराले अझ अझ मोर ह्याप्पिनेस थपिन्छ भने त त्यसमा कन्जुसाइ गर्नु पनि केही पनि छैन, यो मैले भनिरहेको छु।
हो, त्यही नै हो।
यदि हेर्दै हुनुहुन्छ भने प्लिज। ओके, जस्तो मुभीको कुरामा, जस्तो मुभीको जर्नी पनि एक हिसाबमा अगाडि बढिरहेको छ तपाईँको, इभन अब अहिले पनि मोदी बेनी रिलिजको सङ्घारमा छ होइन।
हजुर। यसमा चाहिँ कस्तो छ भने यो हेर्ने अडियन्सले चाहिँ एकदम रिलेट गर्न सक्ने क्यारेक्टर छ कि मेरो चाहिँ। हरेक टोलमा हुने, हरेक गाउँमा हुने, ए यो त हाम्रो गाउँको राम जस्तो है, ए हाम्रो गाउँको हरि, त्यस्तो खालको क्यारेक्टर छ कि।
या तपाईँको अनेस्टली त्यो खालको लुक्स पनि हुन्छ कि फेरि क्यारेक्टरमा जति गर्नुहुन्छ नि।
अँ
मैले सेल्फी किङको चाहिँ याद आयो, तपाईँ त्यसमा पनि हुनुहुन्छ नि होइन, मैले त्यो चाहिँ हलमै हेरेको थिएँ, हेर्न त अरू नै हेरेको छु।
हो सेल्फी हो।
ओके, मोदी बेनीको कुरा गरौँ।
त्यही हो, गाउँको एउटा क्यारेक्टर हो जो आफ्नो साथीलाई सपोर्ट गरिरहेछ, नेगेटिभ कुरामा पनि पोजिटिभ कुरामा पनि। त्यही नै हो, गाउँको एउटा उडनठेउलो केटा, त्यही नै हो।
अलिकति चकचके छ, कसरी चकचके हुन सक्यो त यति ज्ञानी मान्छे?
अलिक चकचके छ। मलाई चकचके हुन मनपर्छ स्क्रिनमा फेरि।
ए ओके, रियल लाइफमा जस्ट अपोजिट क्यारेक्टर त्यस्तो हुन्छ है एउटा आर्टिस्टको चाहिँ, जस्तो जे हामी स्क्रिनमा देख्छौँ त्यो हुँदैन रे, धेरै जस्तोको हो जस्तो पनि लाग्छ क्या मलाई, जे रियलमा देख्छौँ त्यो हुँदैन भन्ने हुन्छ नि त स्क्रिनमा।
ज्ञानी त म रियलमा छँदैछु नि। हो। होइन, त्यो फिल्ममा चाहिँ विशेष गरी फेरि मलाई त्यस्तै त्यस्तै क्यारेक्टर पर्छ।
सुट गर्छ भनेर होला नि त फेरि मेकरहरूले पनि।
होला नि, हो त्यो नि होला, तर फेरि अनुहार हेरेर पत्याउनु नपर्ने
अनि अनुहार हेरेर होइन नि त, काम हेरेर हो।
हो, खै त्यस्तै परिरहेको हुन्छ। फेरि मलाई मजा पनि लाग्छ त्यस्तो खालको क्यारेक्टर गर्नलाई, अलि उटपट्याङ अनि के के गर्न पाइन्छ नि त, एउटा बाउन्ड्रीभित्र च्यापेर बस्नु पर्दैन।
रियल लाइफमा चाहिँ बाउन्ड्रीमा च्याप्नुपर्छ,
होइन, पर्दैन पर्नु त।
तर आफ्नो चोइस हो नि त फेरि होइन, लाइफ कसरी जिउने भन्ने।
रियल लाइफमा त आफ्नो नेचर हुन्छ नि त, त्यहाँ त अरूको नेचर एडप्ट गरेर हो।
क्यारेक्टर प्ले गर्नु। खास कस्तो खालको क्यारेक्टरहरू चाहिँ प्ले गर्न पायो भने चाहिँ तपाईँ अझ मोर इन्जोय गर्नुहुन्छ, अथवा अहिलेसम्म सोचेको जस्तो पाउनु नै भएको छैन कि गरिसके जस्तो लाग्छ?
होइन, त्यस्तो हुँदो रहेछ। अब त्यो मलाई एकदम त्यो शान्त खालको पनि गर्न चाहिँ मन छ, एकदम त्यो कम बोल्ने आनन्दले त्यस्तो खालको पनि गर्न चाहिँ मन छ, तर पाइरहेको चाहिँ छैन। सबै यस्तै यस्तै ठ्याक्कै यस्तै भन्ने चाहिँ हुँदैन जस्तो लाग्छ मलाई। त्यो जस्तो आउँछ त्यसलाई बेस्ट कसरी दिन
सकिन्छ भन्ने।
सकिन्छ भन्ने चाहिँ हो,
जस आफूले पाएको क्यारेक्टरलाई न्याय दिन सकियो भने बेस्ट पनि भयो होइन, अनि मेकरहरूले पनि फेरि सम्झिनु हुने भयो नि त।
त्यही नै ठुलो कुरा हो। हो हो हो
एउटा आर्टिस्टलाई चाहिँ हरेक दिन च्यालेन्ज नै हुन्छ भन्छ है, इभन क्यारेक्टरलाई पर्फर्मेन्सलाई लिएर चाहिँ त्यो एक लेभलको डर मनमा बसी पनि रहेको हुन्छ अरे कि, त्यो चाहिँ कतिको डर बोकिराख्ने अथवा बसिराख्ने ह्याबिटमा?
हो, त्यो त हो। होइन, त्यो हुँदो रहेछ। त्यो त्यति डर भएन भने एउटा एक्टरले मेहनत गर्न पनि छोड्छ जस्तो लाग्छ क्या मलाई। एउटा क्यारेक्टर गरेर सकेर आयो भने अर्को फिल्ममा ल फेरि नेपालमा यहाँ के छ भने एउटामा देखेपछि लगभग त्यस्तै त्यस्तै खालकोमा सम्झिनुहुन्छ, अनि अगाडि नै गरेको त फेरि गर्नु भएन, अनि त्यसलाई फेरि डिफ्रेन्टली प्रेजेन्ट हुनु पऱ्यो नि त। अनि त्यो किसिमले म गर्न सक्छु कि सक्दिनँ त्यस्तो चाहिँ हुन्छ। अनि विशेष गरी अझ मलाई त के हुन्छ भने अरूको फिल्म हेर्छु नि म, अरूले गरे ओहो यो त के गरी गर्यो होला यार यो मान्छेले, त्यस्तो चाहिँ लाग्छ।
क्यारेक्टरहरू
त्यो एक किसिमको डर त सधैँ नै भइ नै रहन्छ, त्यो अरूले गरे देखेर ओहो म भए त सक्दैन थिएँ कि क्या, मैले के गर्थेँ होला, त्यस्तो चाहिँ हुन्छ।
यस्तो क्यारेक्टर भएको भए त्यो इमेजिनेसन पनि हुन्छ होइन हेर्दै गर्दाखेरि। तर मेकिङको हिसाबमा जुन हुन्छ नि टिपिकल नेपाली क्यारेक्टरहरू, गाउँले क्यारेक्टरहरू बनेर आउँछ, ती क्यारेक्टरहरूमा चाहिँ फिट भएर काम गर्नुभएको छ, अडियन्सले फेरि एप्रिसिएट पनि गर्नुहुन्छ तपाईँको।
अहिलेसम्म चाहिँ मन पराइदिइरहनु
पर्सनल कतिको भेट्नुहुन्छ फ्यानहरू, त्यो एक्सपिरियन्स चाहिँ कतिको छ?
भयो। भेट हुन्छ, विशेष गरी अझ सुटिङमा जाँदाखेरि, गाउँतिर बस्दाखेरि मैले तपाईँको यो फिल्म हेरेको थिएँ, तपाईँको मजा लागेको थियो मलाई, भेटिरहेको हुन्छु। अनि पछिल्लो समय चाहिँ अब धेरैले चाहिँ म्युजिक भिडियोबाट चिन्नुहुन्छ क्या, अझै पनि सल्लाह नै भन्ने हुन्छ।
जेल पनि सुहाउला होला, त्यो त एकदमै फेमस भयो होइन, एप्रिसिएट पनि भयो।
हो। अनि के अरे त्यो अर्को टन्न पैसा कमाउला भन्थे भन्ने, त्यो रमेश दाईको त्यो नि एकदम हिट भएको थियो।
ए अँ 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 टन्न पैसा कमाउला भन्थे। अँ,
जेल पनि सुहाउला यस्तै भिडियोबाट अलि धेरै चिन्नुहुन्छ।
तर एकदम सर्ट टाइममा होइन, अझ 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 इजी जस्तो लाग्छ कि मलाई म्युजिक भिडियो चाहिँ अडियन्समा पुग्नको लागि होइन, त्यसको रेस्पोन्स म के अरे वर्षौँ कुर्नु पर्दैन नि त मुभीको जस्तो, सर्ट पिरियडमै एकदम ठुलो मासमा पुग्नको लागि बेस्ट माध्यम पनि हो।
हो, पुग्न चाहिँ हो। हो हो
फेरि अर्को कुरा फाइनेन्सियली पनि सजिलो म्युजिक भिडियो त त्यो हरेक हिसाबबाट सजिलो रहेछ।
हो हो हो
र फेरि पनि तपाईँहरू बुढाबुढी नै म्युजिक भिडियोबाट कम ब्याक हुनुहुन्छ होइन त, त्यो प्लानिङ छ त्यो खालको, र त्यो कामहरू पक्कै पनि बेस्ट भर्जनमा नै आउनेछ।
हो, त्यही नै छ।
लक्ष्मीजीको कमब्याक पनि एकदम बेस्ट होस् भन्ने चाहिँ त्यो एकदम चाहना छ। लाइफमा कुनै मोमेन्टमा हार्ट ब्रेक भएको छ? जुनसुकै कारणले हुनसक्छ,
त्यस्तो त्यस्तो सम्झिने लायक त्यस्तो त्यस्तो छैन।
छ होला तर भन्नु होइन।
होइन होइन, छैन त्यस्तो, छैन छैन।
कतिको अप्स एन्ड डाउन्स अथवा इमोसनल ब्रेकडाउन भयो जस्तो लाग्छ त लाइफमा? हामीले देख्दा त छ होला जस्तो लाग्छ अब, तर तपाईँले भोगेको लाइफमा
होइन, त्यो तपाईँले त्यो जोड्न खोज्नु भएको कुराले चाहिँ अब त्यही हो कि सँगै भइदियो त्यो तपाईँको, त्यही त्यस्तो छैन छैन, अरू त त्यस्तो केही नै छैन।
फ्यामिलीकै इस्युमा होइन, त्यो बाहेक पनि हुन्छ नि हुन त, जस्ट फ्यामिलीको इस्युमा चाहिँ भयो नै।
त्यो त सधैँ सँगै नहुन्जेलसम्म खड्किरहने पाटो हो नि।
ओके, सुरु सुरुको फेज कस्तो हुन्थ्यो त? अब जस्तो इमोसनल ब्रेकडाउनको कुरा गरौँ न त होइन, सुरु सुरुको फेज, अब अहिले त युज टु भइसक्यो, सुरु सुरुको फेजमा कस्तो कुराहरू खेल्थ्यो अथवा इमोसनली चाहिँ आफूले आफूलाई कस्तो पाउनुहुन्थ्यो?
मलाई त्यो त्यो घर जान नपाए, घर त्यो जान नपाएर त होइन, गएको भए त कसले रोक्ने यस्तो त्यस्तो त केही हुनै थिएन। तर त्यो एउटा अप्ठ्यारो त्यो बन्धन जस्तो थियो नि त, त्यो आफैलाई पनि कसरी फेस गर्ने होला भन्ने थियो नि त सुरुमा त, पहिलोचोटि फर्केर पहिलोचोटि नजाँदासम्म त त्यो मलाई गाउँ एकदम मिस हुन्छ क्या, त्यो हुर्किएको सिनारी हो।
रोक।
अब घर त डेफिनेटली भइ नै हाल्यो होइन, अनि त्यहाँ साथीभाइहरू, अझ मेरो चाहिँ गाउँमा पनि आफ्नो एजको भन्दा पनि आफ्नोभन्दा कम एजको भाइहरूसँग त्यो सामिप्यता के कुरा मिल्ने होइन।
जसरी अट्याचमेन्ट कति हुन्छ भन्नु न, कुरा मिल्ने।
मलाई गाउँ चाहिँ एकदमै मिस हुन्थ्यो, त्यो कुराले चाहिँ त्यो अलि नरमाइलो लाग्ने हुन्थ्यो।
कति वर्षमा जानुभयो तपाईँ? तपाईँ त जानुभयो है?
म 4-5 वर्ष, 4 वर्ष 5 वर्षपछि गएँ क्यारे।
कस्तो भयो त त्यो मोमेन्ट? इमोसनल थियो हो?
लगभग लगभग त्यस्तै थियो, तर मैले कन्ट्रोल गरेँ भनौँ न।
भनेपछि इमोसन कन्ट्रोल गर्न सक्ने मान्छे पनि हो। केटा मान्छेहरू सित्तीमित्ती रुँदैन भन्छ नि त, हो त?
होइन नि, रुन्छ नि, किन नरुनु, म नि रुन्छु।
तपाईँ?
म त फेरि यस्तो कुराहरूमा भन्दा पनि म त फिल्म हेर्दा रुन्छु हौ।
ए ओके, कस्तो पिन्चे हो त अनि? सरी, इमोसन त हो नि होइन, त्यो त के इमोसनले कहिले जेन्डर हेर्छ र?
फेरि होइन, ठिक छ नि।
तर एउटा चाहिँ कस्तो छ भने केटा मान्छे रुनु हुँदैन है, लाज हुन्छ भन्ने खालको त्यो एउटा यस्तो,
त्यो त हाम्रो सोसाइटीले केटा मान्छेहरूलाई लार्नलाई बनाइदिएको कुरा हो क्या।
तर स्ट्रङ पनि बनाउँछ नि फेरि त्यसले।
होइन होइन, रु कहाँ फिलिङ्सको कुरा हो त्यो, रुनु हुन्न, केटा मान्छे रुनुहुन्न, केटीले यो गर्नुहुन्न भन्ने कुराहरू भयो भने त भएन नि त, मजा आएन।
ओके, हामी तपाईँ first time after marriage first time घर जाँदाखेरिको मोमेन्टको कुरा गरिरहेको थियौँ कि
मम्मी अब त्यही हो, फेरि यहाँ पनि त्यही कुरा आउँछ। बुवामा त्यस्तो खालको त्यो भएन, मम्मी रुँदै हुनुहुन्थ्यो, मैले नरुनु यताउति भनेर सम्झाएँ, त्यही नै हो। त्यस्तो अरू त त्यस्तो केही नै भएन। त्यो अनि वरिपरिको मान्छेहरूसँग त्यो उनीहरूले अलिक त्यो अप्ठ्यारो फिल गरे हो कि जस्तो त्यस्तो खालको त्यस्तो फिल गरेको थिएँ।
तपाईँसँग
अरू त सामान्य नै थियो।
कस्तो विभेद फिल गराउने है, आखिर कुरा त केही होइन नि त। अचम्म लाग्छ कि साँच्ची नै यो कुराहरू जस्तो हाम्रो लागि त केही होइन जस्तो लाग्छ अनेस्टली नै।
हो।
त्यही चिजलाई कति ठुलो इस्यु बनाएर कति लङ टर्मसम्म पनि त्यसले इफेक्ट गरिरहेकै हुन्छ।
यो अब फेरि वर्षौँदेखि यो
चलिआएको कुसंस्कार होइन, टाइम लाग्छ, तर टाइम लाग्छ होला जस्तो लाग्छ मलाई चाहिँ त्यो चेन्ज हुनलाई।
जरा गाडेरै बसेको छ।
तर अहिले त केही पर्सेन्ट चेन्ज भएको छ नि, कतिको चेन्ज फिल गर्नुहुन्छ तपाईँ कम्पेरिटिभली चाहिँ होइन?
होला खै।
चेन्ज फिल भएको भए त फेरि सबै चिज नर्मल हुन्थ्यो होला भन्ने पनि आयो होला सायद, तर केही हदसम्म चाहिँ चेन्ज भएको पनि देखिन्छ।
त्यो पनि देखिन्छ होइन। हामीलाई नै पनि अब लक्ष्मी र म नै एउटा खालको रिलेटिभ्सहरूसँग अलिक डिस्टेन्स छ, फेरि अरूहरूसँग मेरो एकदमै नजिकको आफन्तहरूसँग हामी आऊ जाऊ त्यो सबै छ फेरि होइन।
एक्ज्याक्टली,
त्यो हिसाबले चाहिँ हो, अलिकति चेन्ज त भएको छ।
जस सहज जहाँ छ त्यही चिजलाई मोर फोकस गरौँ न त।
नयाँ जेनेरेसनको हाम्रो जेनेरेसनको मान्छेले या मभन्दा पछिल्लो भाइ बहिनीहरूले घरमा सम्झाउन सक्दाखेरि चाहिँ त्यो सजिलो त्यो फिल गरिरहेको छु क्या म चाहिँ
तपाईँले केही सम्झाउन सकिने जस्तो लाग्छ?
घरमा।
के कोसिसै गर्नुभएको थिएन?
होइन, यस्तो हो, घरमा यस्तो हुँदो रहेछ, मैले बिहा गरेँ नि त, मेरो भाइले बिहा गरे भए मैले सम्झाउँदा लाग्थ्यो होइन, या मेरो बहिनीले बिहा गरे भए मैले सम्झाउँदा केही हदसम्म कुरा सुनिन्थ्यो। त्यो आफूले गरेको कुरामा अलिक गाह्रो हुँदो रहेछ।
जस्तो तपाईँको कुरामा दाइले सम्झाउने कोसिस गरिदिनु भयो कि नै त, अथवा दाइले बुझिदिनु भयो कि नै?
होइन, दाइसँग त मेरो एकदमै सधैँ राम्रै हो, दाइले सम्झाउने कोसिस नि गरेको हो, तर अब हरेक ठाउँमा फेरि त्यो लागु हुँदैन।
एक्ज्याक्टली, त्यो चाहिँ हो, त्यो चाहिँ हो।
त्यही हो।
जस्ट कोसिस गर्न चाहिँ सकिन्छ, अब त्यो कोसिस कतिको सक्सेस हुन्छ भन्ने कुरा चाहिँ अर्को मान्छेमा पनि डिपेन्ड हुने कुरा हो नि त होइन।
हो,
हरेक कोसिसहरू जारी चाहिँ राख्नुपर्छ। फेरि आफ्नो लाइफको बायोपिक बन्यो भने चाहिँ कतिको खतरा बन्थ्यो होला जस्तो लाग्छ तपाईँलाई, फिल्म नै बनायो भने?
जारी राख्नुपर्छ। होइन, त्यो मलाई खै खासै गतिलो हुन्छ जस्तो लाग्दैन।
किन त्यस्तो मान्छेलाई हेर्दा त क्या बवाल बन्छ होला जस्तो छ नि त।
यो होइन होइन, यो सामान्य कुरा नै हो, त्यो धेरै एक्जाजरेट गरिरहनु जरुरी नै छैन कि यो कुराहरूलाई। मन मिल्ने मान्छेसँग बिहा गरे हो, यो अब नेपालमा चलिआएको यो त्यति नै हो।
भन्दा अलि फरक पर्यो। तर होइन नि, तर नर्मल नै लाइफ गोइङ छ भने पनि मेरो लाइफमा त मुभी बनायो भने खतरा बन्छ होला भन्ने त सबैलाई लाग्छ नि त। आफ्नो लाइफको हिरो त सबैले फिल गर्छ नि त होइन र?
होइन,
तर त्यो हिरोले कतिको अब्सट्याकलहरू फेस गर्नु पर्यो भन्ने कुरा चाहिँ अर्को ट्विस्ट एन्ड टर्न भयो कि स्टोरीमा।
त्यो त हो, तर मलाई त होइन यो यस्तो यो मैले चाहिँ भोगेको फिल्महरू मैले हेरिसकेको छु कि त्यो भएर नि अब यो बनाउनु जरुरी छैन।
मलाई ओ गड, पुरानो स्टाइलको भइसक्यो।
यो भइस पुरानो भइसक्यो।
ए खासमा यो सिस्टम पनि धेरै पुरानै हो नि त होइन, चेन्ज भइसक्नु पर्ने हो तर नभएको भएर चाहिँ हो कि।
हो।
ओके, भनेपछि कहिले त्यस्तो फिल हुँदैन होइन त, यो स्टोरी अथवा यो स्टोरी चाहिँ पोर्ट्रे गर्न पाए हुन्थ्यो भन्ने खालको।
होइन होइन, हुँदैन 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 त्यो त
तर के थाहा फ्युचरमा बन्नु पनि सक्छ,
म चाहिँ बनाउँदिनँ, अरूले बनायो भने
लक्ष्मीजीले नै पो बनाउनुहुन्छ कि के थाहा, किनकि तपाईँको भोगाइ र उहाँको भोगाइ फरक हुनसक्छ नि त होइन र?
त्यो चाहिँ हुनसक्छ।
एउटा केटा मान्छेले अथवा इन्डिभिजुअल नै हुन्छ कि एक्सपिरियन्स चाहिँ, तपाईँले एउटा चिज फिल गर्नु होला, सेम चिज होला तर त्यसलाई तपाईँले अर्को दृष्टिकोणले देख्नुहुन्छ, मैले अर्को दृष्टिकोणले देख्छु कि।
हो, त्यो त हो, त्यो त हो।
मेकिङमा फेरि हाम्रो लक्ष्मीजी एक्सपर्ट पनि हुनुहुन्छ, बनाउनु पनि सक्नुहुन्छ लाइफमा।
उसको एकदम राम्रो छ।
ओके, कतिको रिजेक्सनहरू फेस गर्नुभएको छ तपाईँले मुभीको काममा चाहिँ?
मुभीमा यस्तो भयो, मेरो फिल्मको जर्नी चाहिँ कस्तो भयो भने मैले धेरै कामहरू चाहिँ अडिसन दिएर पाएको छु।
एक्ज्याक्टली।
अनि अडिसन दिएपछि कहिले सेलेक्ट हुने कहिले रिजेक्ट हुने त भइ नै हाल्छ।
कम्पेरिटिभली एक्सेप्टेन्स र रिजेक्सनको मतलब रिजेक्सन बढी छ कि काम पाएको बढी छ?
होइन, काम पाएकै बढी छ।
हो र?
अडिसनमा चाहिँ मैले त्यही भएर मलाई त्यो अडिसन देख्ने बित्तिकै होइन म जानुपर्छ। स्टिल अहिले पनि म अडिसनहरू भयो भने म कुदिहाल्ने हो। इभन यो मोदी बेनी पनि मैले अडिसनै दिएर गरेको हो।
ए हो र? ओके। तर यो अडिसनको प्रोसेसले चाहिँ झन् धेरै मान्छेहरू के भन्छ प्रेसराइज भइराखेको हुन्छ अरे भन्ने पनि सुन्छु कि म।
होइन, मलाई त अडिसन हुनुपर्छ र एकदम म त अडिसन दिन एकदम मन पराउने भएर नि होला।
थिएटर बेसिसको त्यो उसले पनि हुनसक्छ।
त्यो नि होइन, थिएटरमा फेरि कति साथीहरू ए अडिसन त के दिन जानु यार, हुँदैन यार, यिनीहरूले प्रचार प्रसारको लागि मात्र त्यस्तो पनि छ, त्यस्तो अब होला, त्यो सबै त त्यस्तो हुँदैन नि त।
या अडिसन लिन्छ मात्रै अनि लिँदैन भन्ने।
अब फेरि मेरो एक्सपिरियन्स, मैले फर्स्ट फिल्मदेखि लगभग चौथो पाँचौँ फिल्मसम्म रेगुलर के अरे अडिसन नै दिएर 5-6 वटा फिल्म गरेँ। त्यसपछि मान्छेले काम देखेर सम्झिन थाल्नुभयो, अर्को 5-7 वटा फिल्म गरेँ। अनि भिडियोतिर लागेपछि फिल्ममा अलिकति ब्रेक भएको थियो, होइन फिल्म त मेरो रोक्यो त भन्ने टाइपले खुलेको अडिसनहरू दिन थालेँ। फेरि यता बिस्तारै कन्टिन्यू हुँदैछ। त्यही भएर मलाई त अडिसन होइन त्यस्तो प्रेसराइज हुने त्यस्तो त आर्टिस्टले अडिसन दिन अल्छी गरेर भने त ठिक हुन्छ जस्तो मलाई लाग्दैन।
त्यसमा चाहिँ एक्साइटमेन्ट हुनु पर्यो होइन?
हो, अडिसन त दिनुपर्छ।
जस तपाईँ एक्साइटेड हुनुहुन्छ अडिसन दिन पाउने भन्ने कुराले, र जस जति दिनुभएको छ कम्पेरिटिभली पोजिटिभ रिजल्ट चाहिँ धेरै आयो।
म त पोजिटिभै रेस्पोन्स आएको छ।
That's why त्यो एनर्जी पनि कायमै रहेको होला नि त होइन र?
होला होला, त्यो पनि होला।
त्यो हुन्छ कि मान्छेलाई भयो यो पनि भएन त्यो पनि भएन भने पनि अलिकति लो हुन्छ नि त, ला यो भयो ठिक छ अर्को पनि दिन्छु भन्ने खालको एनर्जी चाहिँ त्यो आफै फेरि डेभलप हुँदै जान्छ नि त।
हो, हो,
त्यहाँ त कामको कुरामा त त्यही नै त हो नि, जति भयो त्यति एनर्जी आउने त हो नि होइन र?
हो, हो।
फाइनेन्सियली चाहिँ जस्तो मान्छेलाई हेर्दाखेरि मुभीमा एउटा क्यारेक्टर आर्टिस्टको रूपमा काम गरेर फाइनेन्सियली कतिको स्टेबल हुन सकिन्छ भन्ने एक्सपिरियन्स छ तपाईँको?
अब अहिले त्यस्तो नराम्रो पनि छैन खासमा चाहिँ, बाँच्न चाहिँ सकिन्छ, त्योभन्दा माथिको प्रगति चाहिँ अलि हुँदैन होला।
जस्ट सर्भाइभ गर्नलाई चाहिँ
सर्भाइभ चाहिँ भइन्छ।
कति सुनिन्छ नि त। इभन लक्ष्मीजीले नै स्ट्याटसै लेख्नु भएको थियो कि काम गरिसकेपछि पेमेन्ट नदिने कुराले कति तनाव।
पैसा उठाउन त फिल्ममा त एउटा टाइमसम्म त लगभग लगभग यतिमा ल तिम्रो यतिमा हो है भनेर कन्ट्र्याक्ट हुन्छ, त्यो अनि पैसा त्यो आउँदै आउँदैन। अनि यतिमा कन्ट्र्याक्ट गरियो भन्ने मात्र मेरै पनि अझै उठाउने हो भने बाँकी छ।
कति बाँकी माग्ने बानी छ कि छैन तपाईँको?
मेरो पहिला थिएन, अहिले छ।
अहिले त ट्रेन्ड भइसक्नु भयो होला घरमा।
हो,
तर माग्नु पर्यो नि त होइन, आफूले दुःख गरेर काम गरे हुन्छ,
होइन माग्न त माग्ने, अब त्यो माग्दा कतिचोटि माग्ने कि,
आफै बुझेर दिनुपर्ने हो खासमा दिन त।
त्यो त त्यो हो नि त।
कति प्रोजेक्टहरू चाहिँ इभन
तर अहिले पछिल्लो समय त मैले त्यो कुराहरू अलि सुध्रेको पनि होला, इन्भाइरोमेन्ट पनि जस्तो लाग्छ।
फेस
तर
पब्लिकमै बोल्दिन थाल्यो भनेर डराउन थाल्यो नि हुनसक्छ कि,
त्यो पनि हो, तर फेरि कोही कोही प्रड्युसरहरू चाहिँ एक दुईजना चाहिँ त्यो अहिले 12-15वटा फिल्म गर्दा एक दुईजना चाहिँ ओहो यस्तो मान्छेहरू त इन्डस्ट्रीमा भएर झन् ध्वस्त भएको छ इन्डस्ट्री भने जस्तो पनि लाग्छ हौ।
बनाउने पनि छन्, त्यस्तो फिल गराउनेहरू पनि छन्,
पैसै दिन नखोज्ने, पैसै दिनै नखोज्ने, यति दिन्छु कि त म यति सक्दिनँ है यतिमा गरिदेऊ भन्नु, ल यति दिन्छु भन्ने।
काम चाहिँ लाग्ने होइन।
कहिले लाइफमा हुन्छ नि एकदमै फाइनेन्सियल क्राइसिस भएको एक्सपिरियन्स छ कि छैन तपाईँको?
एकदमै त्यस्तो त छैन, तर जुन समयसम्म थिएटर मात्रै गरिन्थ्यो नि त्यो टाइमसम्म त अब अलि गाह्रै थियो।
स्ट्रगल नै। स्टार्टिङमा फेरि त्यही नै हो, फेरि घरमा कति माग्नु मागे पनि होइन,
घरमा त माग्ने कुरै भएन, यो आफूले कहाँ आएको छ घरबाट नजा भन्दा भन्दै।
घरले भनेको मानेको भयो होइन, आफ्नो बाटोमा हिँडेपछि फेरि यस्तो हुन्छ नि, फेरि आफ्नो मन लागेको ठाउँमा हिँडिरहेछ भने अलिकति दुःखहरू झेल्न पनि सकिन्छ।
त्यही हो नि, सकिन्छ सकिन्छ, नभए त सुरु सुरुमा त गाह्रै हुन्छ।
लाइफमा कतिको खुसी छु म जस्तो लाग्छ?
म त एकदम खुसी छु।
जस्तो के के कुराले तपाईँलाई एकदम खुसी दिन्छ? नेचर हुन्छ नि मान्छेको रमाउने पनि,
एक त आफूलाई मन लागेको काम गर्न पाइरहेको छु, त्यसमा एकदमै खुसी छु।
प्रोफेसन वाइज।
अर्को मन मिल्ने मान्छे जीवनसाथी छ, एकदमै खुसी छु।
माया भन्नुहुन्छ होइन तपाईँहरू एकअर्कालाई?
माया भन्छ।
जहाँ माया पनि गाडा छ होइन,
अब खुसी हुन अरू के चाहियो र?
त्यसमाथि अब अहिले छोरा जन्मिसकेको छ, झन् खुसी छु।
बस।
फ्यामिली एकदमै म्याटर गर्छ होइन त, जस्तो तपाईँको आफ्नो संसार बन्यो नि त अहिले, तपाईँ जहाँ हुनुहुन्छ इभन बच्चा याद आउँछ होला, श्रीमती याद आउँछ होला, घरको माहौल नै याद आउँछ होला नि त होइन।
हो हो हो।
त्यो चिज यस्तो राम्रो सपोर्ट सिस्टम बन्छ अरे कि मान्छेलाई खुसी दिनको लागि, काम गर्नको लागि। खुसी दिने कुरामा चाहिँ कतिको म्याटर गर्दो रहेछ त्यो कुरा?
परिवार एकदमै एकदमै,
आफैले बनाइसकेपछिको परिवार चाहिँ
त्यो त झनै एकदमै।
त्यो छुट्टै संसारमा रमाइरहनु भएको छ जे होस्।
हो। होइन, त्यो एक किसिमको त्यो अर्कै नै हुँदो रहेछ कि अझ बच्चा भइसकेपछि चाहिँ हामी कम्प्लिट भयौँ भन्ने खालको पनि लाग्ने होइन। अनि हामी दुईजनाको बच्चा चाहिँ कस्तो होला त भन्ने खालको पनि हुन्थ्यो नि त पहिला त।
पहिला कुरा हुन्थ्यो,
हुन्थ्यो, हामी दुईजना कस्तो होला, त्यो के अरे बच्चा पेटमा हुँदाखेरि कोतिर जाने हो त्यो अहिले ठ्याक्कै मिक्स नै छ।
कोतिर गए त अहिले हो। तर फेरि थाहा छ एउटा कुरा, इन्टरकास्टवाला बेबीहरू चाहिँ बबाल ट्यालेन्ट भएर जन्मिन्छ नि, मैले कति देखाएको पनि छु।
त्यो होला सायद हाम्रो बच्चाहरूमा त्यस्तै लाग्छ, अलि हेल्दी नै छ 2 महिनाको भए पनि होइन।
ट्यालेन्ट पनि हुन्छ भन्छ, एक्स्ट्रा ट्यालेन्ट हुन्छ भनेर भन्छ। जस बच्चा आइसकेपछि दुवैजनाको फेसमा डिफ्रेन्ट खालको ग्लो आइरहेछ भनौँ न, होइन त, खुसीको।
हो, खुसी छौँ।
र त्यो खुसी अझ धेरै बढोस् भन्न चाहन्छु म चाहिँ।
हस्, thank you.
Life जसरी पनि चलाउने नै हो जस्तो लाग्छ कि मेरो पोइन्ट अफ भ्यूबाट चाहिँ। अप्ठ्यारो आइपर्छ, त्यसमा खुसी पनि हुन्छ होइन, सबै चिजहरू मिक्स भएर नै लाइफ चल्ने त हो नि।
हो,
ती चिजलाई ब्यालेन्स गरेर अगाडि बढ्न चाहिँ सक्नु पऱ्यो। लाइफमा कुनै त्यस्तो डिसिजन लिनुभयो जुन डिसिजनमा तपाईँलाई कहिलेकाहीँ खिन्न हुन्छ सम्झेर, अथवा हुन्छ नि मैले यो चाहिँ गल्ती गरेछु भन्ने खालको लाग्ने कुनै काम गर्नुभएको छ लाइफमा?
त्यही लक्ष्मीले चाहिँ सधैँ एउटा कुरा भनिरहेछ कि त्यो मान्छे चिन्न चाहिँ म अलि जसलाई पनि विश्वास गरिदिइहाल्छु क्या, त्यो कुरामा चाहिँ डिसिजन मेकिङ अलि कमजोर हो, तर अरू आफ्नो अरू कुराहरूमा त
सोझो बन्नुहुन्छ नि तपाईँ। त्यो कुरा त गाली खानुहुन्छ होला तपाईँ लक्ष्मीजीबाट, होइन?
गाली त होइन, तर उसले होइन,
सम्झाउने गाली मतलब त्यही नै थियो कि मायाको पनि त
तर उसको सङ्गतै म अब अलि मान्छे चिन्ने भइसकेँ।
तपाईँ धेरै बाटो भइसक्नु साँच्ची हो यो चाहिँ फिल हुन्छ अनेस्टली। तर धेरै फरक पर्छ नि होइन र, आफ्नो पार्टनर नेचर कस्तो छ अथवा आफ्नो पार्टनर कस्तो छ भन्ने कुराको रिफ्लेक्सन चाहिँ आफूमा पनि आउँछ कि।
पर्छ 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 पर्छ, आउँछ आउँछ। उसको कति कुराहरू अब एउटा टाइमपछि चाहिँ के हुँदो रहेछ भने यो उसको बानी थियो कि यो मेरो बानी थियो कि,
कन्फ्युजन
मेरो कति कुराहरू उसमा भएको छ अनि उसको कति कुराहरू ममा आएको छ, त्यस्तो हुँदो रहेछ।
सिफ्ट भयो जस्तो। जस्तै तपाईँलाई एकदमै आफैलाई एप्रिसिएट गर्न मन लाग्ने गुण चाहिँ के छ अरे लक्ष्मीजीको?
लक्ष्मीको ममा त्यही हो, म यो के अरे के भन्छ त्यसलाई, त्यो डिल, मान्छेहरूसँग डिल गर्ने कुराहरूमा म अलि गर्नु नपरे हुन्थ्यो, यो अरूले नै मिलाइदिए हुन्थ्यो यो कुराहरू त्यस्तो लाग्थ्यो कि पहिला। अनि अहिले त्यो म आफै पनि गर्न सक्छु, त्यो एकदम राम्रो कुरा सरेको छ जस्तो लाग्छ, सिकाइ भएको छ भनौँ न।
एक्ज्याक्टली, त्यो राम्रो कुरा त फेरि एडप्ट गर्ने त हो नि होइन, जोसँग भए पनि एडप्ट गर्न पाइयो, तर आफ्नो पार्टनरमा छ भने चाहिँ अझ धेरै सङ्गत गर्न पाइया हुन्छ, धेरै टाइम स्पेन्ड गर्न पाइया हुन्छ, अझ धेरै इजी पनि हुन्छ होइन।
हो हो हो,
घर व्यवहारको कुरामा चाहिँ को एकदम बढी एक्सपर्ट छ कम्पेरिटिभली दुईजनामा?
लक्ष्मी नै हो।
हो? कतिको कम्प्लेन आउँछ कि जस्तो व्यवहारिक कुराहरूमा चाहिँ जीवन तिमीले यस्तो बिगाऱ्यौ अथवा यो गर्नुपर्ने,
त्यस्तो कम्प्लेन आउने खालकै अव्यवहारिक त छुइनँ म पनि।
तर बुढीहरू फेरि जे भयो भने चित्त बुझाउँदैनन् भन्ने हुन्छ नि त होइन?
होइन होइन, त्यस्तो होइन। ऊ फेरि उसले अरूले गरेको काम एकदम उसको त्यो राम्रो बानी छ कि अब एकदम अप्रिसिएट गर्ने, भनिरहने, तिमीले यो राम्रो गर्यौ है यताउति भनिरहने, व्यवहार, त्यो व्यवहारिक कुरामा त ऊ नै धेरै राम्रो छ।
परिपक्व।
तर म पनि ठिकै छु।
पुरुषको तुलनामा जस्तो महिलाहरू अलि छिटो परिपक्व म्याच्योर हुन्छन् भनेर पनि भन्छ नि त।
हो,
तपाईँहरूको एज डिफ्रेन्स कति छ साँच्ची?
हामी 4 वर्षको हो।
तपाईँ जेठो हो?
म जेठो।
होइन, अहिले त जे पनि हुन्छ नि त हाम्रो, फेरि मैले बिर्सिरहेको रहेछु, यस अहिले याद आयो कि। तर त्यो हुन्छ भन्छ नि त है, महिलाहरू चाहिँ अझ छिटो मच्योर हुन्छ भन्ने कुराहरू हुन्छ कि व्यवहारिक पाटोमा, सोचाइको कुरामा पनि।
हो हो, त्यही भएर त केटाहरूको 25 कतिमा बिहा गरिदिँदा हुन्छ, केटीहरूको अलिक चाँडैमा बिहा गरिदिँदा हुन्छ भनेको त्यही कारणले नि होला क्या।
त्यो पनि होला है, तर फेरि सेटलमेन्टको एज पनि छुट्याइदियो कि जस्तो पनि लाग्छ कि फेरि।
होइन हो, केटीहरू महिलाहरू अलि चाँडै नै परिपक्व हुने हो।
त्यो जेन्डर बेसिसको विभेदहरू चाहिँ कतिको तपाईँले फिल गर्नुहुन्छ सोसाइटीमा? जस्तो इभन घर व्यवहार चलाउनुको लागि महिला नै चाहिन्छ, फाइनेन्सियल स्टेबल हुनुको लागि पुरुष नै चाहिन्छ भन्ने कुराहरू पनि हुन्छ नि त दुईवटा बाटोमा, होइन? अब जस्तो एउटा महिला अगाडि बढ्नुको लागि पुरुषको साथ नभई हुँदैन भन्ने खालको कुराहरू हुन्छ। इभन महिला कोही सक्सेस भइरहेछ भने पनि कुन चाहिँ पुरुषले सपोर्ट गरेर भयो भन्ने खालको कुराहरू पनि हुन्छ। यो चिजहरू चाहिँ कतिको वाच गर्नुहुन्छ एज अ मेल?
होइन, त्यो चाहिँ पुरुषको कुरामा भन्दा पनि महिलाहरूले राम्रो गरिरहेछ भने चाहिँ त्यो चाहिँ मान्छेहरूले भन्दो रहेछ खासमा होइन। अब सबै ठाउँ त त्यस्तो हुँदैन। अब हाम्रै केसमा पनि लक्ष्मीले स्क्रिप्ट राइटिङ गर्छ नि त, स्क्रिप्ट लेख्छ लक्ष्मीले होइन, त्यो सबै लक्ष्मीले गरेर हुन्छ भिडियोमा।
हो, क्यारेक्टर मेकिङको कुरा पनि भने
अनि कति ठाउँ विशेष गरी पुरुष मान्छेहरूले चाहिँ नपत्याउने क्या,
उसले गरे होइन होला।
होइन होला। एउटा इन्सिडेन्ट नै के भएछ भने एउटा भिडियोको लागि हामी डिल गर्न गयौँ, लक्ष्मीले स्क्रिप्ट लेखाएको छ, हामी दुईजनै गएको छौँ। के अरे माया स्क्रिप्ट सुनाऊ त भनेको, होइन होइन उहाँले होइन तपाईँ भन्नु न मलाई, होइन स्क्रिप्ट उसले लेखाएको छ, अब मैले कसरी भन्ने, उसले लेखायो उसैले भन्छ, उसैले भनेको राम्रो सुनिन्छ भने, होइन जीवनजी तपाईँ भन्नु न, तपाईँलाई जस्तो आउँछ त्यस्तै भन्नु, त्यस्तोसम्म कुरा
ओ my, विश्वास होइन, जेन्डरमा पनि विभेद छ नि त बिलिभ गर्नेमा, केटा मान्छेले चाहिँ गर्छ, केटी मान्छेले गर्न सक्दैन भन्ने खालको।
छ छ छ यो चाहिँ हुँदो रहेछ।
त्यो चिजले फेरि अलिकति डिमोटिभेट गराउन पनि सक्छ उसले मान्छेलाई, जहाँ चाहिँ त्यहाँ चाहिँ लक्ष्मीजीलाई हुन पनि सक्थ्यो नि त, तर स्ट्रङ हुनुहुन्छ उहाँ भन्ने चाहिँ मैले।
स्ट्रङ नै हुनुहुन्छ। अनि आफ्नो पार्टनरले कसरी साथ दिइरहेछ भन्ने कुराले नि फरक पार्छ त्यस्तो कुराहरूमा चाहिँ।
सँगसँगै काम गर्दाखेरि पनि केही प्रब्लमहरू चाहिँ हुने रहेछ है, मान्छेले हेर्ने दृष्टिकोणमा, अथवा यसले गर्यो होला, यसले यो यसलाई बोकिरह होला टाइपको हुन्छ होइन।
त्यो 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 हुन्छ, त्यो चाहिँ हुन्छ।
भनेको क्रिएटिभली लक्ष्मीजीले काम गर्दाखेरि पनि उहाँलाई खासमा त्यो क्रेडिट चाहिँ खासै दिनु भएन अरूले भन्ने कुरा चाहिँ तपाईँको एक्सपिरियन्स कुनै कुनै।
सबैले त होइन, अब त्यो मानसिकता भएको मान्छेहरूमा कसै कसैमा त्यस्तो हुन्छ।
तर कसैले रोकेर रोकिने कुरा होइन, फेरि मान्छेमा भएको ट्यालेन्ट।
त्यो देखिने कुरा हो नि, आज नदेखिने भोलि जसरी थाहा नै हुने नै कुरा हो।
एक्ज्याक्टली एक्ज्याक्टली, त्यो चाहिँ हो। र जुन चाहिँ देखि पनि रहेछ, तपाईँहरूले सँगसँगै काम गर्नुभयो, राम्रो पनि भयो होइन, र अब पनि हुनेछ, लाइफको प्लानिङ चलिरहेछ एकदम।
हो।
अहिले चाहिँ फ्यामिली अनि लाइफको मोमेन्ट इन्जोय गरिरहनु भएको छ तपाईँहरू। सबै चिजहरू टाइम एन्ड हुन्छ नि, टाइम टु टाइम एकदम सेटलिङमै भयो जस्तो देख्छ कि मैले हेर्दा चाहिँ, हो कि होइन? टक्क टाइममै।
होइन, सुरुमा बिहा गर्ने बेला यो यो गर्ने भन्ने यस्तो खालको प्लानिङ त थिएन, तर हुँदै जाँदो रहेछ, मिल्दै पनि गइरहेछ।
बिहे भएको कति वर्षमा भयो बच्चा?
5 वर्षमा, 5 वर्षपछि।
ठिकै पनि हो। फेरि आफ्टर म्यारेज तपाईँहरूको ग्रोथ पनि अझ राम्रो भयो जस्तो लाग्छ क्या मलाई चाहिँ।
हो, बिहापछि एकदमै धेरै कामहरू सँगसँगै भयो। अनि
त्यो चिजमा चाहिँ कतिको शुभ अशुभ फिल हुँदो रहेछ? जस्तो अघि तपाईँले भन्नुभयो नि बच्चा आएपछि शुभ हुन्छ भन्छ मान्छेले, यो कारणले रहेछ भनेर। बिहे पनि मान्छेलाई शुभ अशुभ भन्ने हुन्छ नि त होइन, त्यो चाहिँ के कारणले फिल हुँदो रहेछ?
त्यो पनि त्यही नै हो, एकजना हुँदा पो जसरी पनि चलिरहेको, अब दुईजना सँगसँगै भएपछि सँगसँगै हुन पाएर सँगसँगै दुईजनाको ग्रोथ भयो भने त झन् राम्रो हुन्छ भन्ने कुराले पनि होला। हामीलाई पनि त्यो त्यसरी भन्नुपर्दा चाहिँ बिहे चाहिँ एकदमै फापेको हो
प्रोफेसनली हेर्दाखेरि दुवैजनाको ग्रोथ त्यस्तै नै राम्रो भयो।
प्रोफेसनली हेर्दाखेरि चाहिँ। हो,
सँगसँगै काम गर्दा कति आइडियाहरू क्र्यास हुन्छ भन्छ होइन, इभन तपाईँको कुरा उहाँलाई चित्त नबुझ्ने, उहाँको कुरा तपाईँलाई चित्त नबुझ्ने, तपाईँले आफ्नो आइडिया त्यहाँ इनपुट गर्न खोज्ने, उहाँले आफ्नो मात्रै आइडिया इनपुट गर्न खोज्ने, त्यो खालको डिबेटहरू चाहिँ अथवा त्यो थटको क्र्यासहरू चाहिँ कतिको हुन्थ्यो दुईजना काम गर्दा?
होइन यस्तो हो, त्यो चाहिँ के हो भने त्यो हामी अगाडि नै सर्ट आउट गरिसक्छौँ नि त। त्यो एकैचोटि फिल्डमा गएर यस्तो यस्तो गर्ने भन्ने खालको तरिकाको हाम्रो काम हुँदैन।
राइटिङकै बेलामा पनि अथवा कन्सेप्ट मेकिङकै कुरामा?
त्यो हुन्छ, त्यो हुन्छ होइन, तर अर्कोले चित्त बुझाएन भने कि यता लक्ष्मीले मेरो कुरा चित्त बुझाएन भने मैले होइन यो राम्रो हो भनेर कि उसलाई कन्भिन्स गराउन सक्नु पऱ्यो, कि उसले होइन है यो त हुँदैन भनेर उसले कन्भिन्स गराउनु सक्नु पऱ्यो। त्यो दुइटामा जसले कन्भिन्स गरायो नि हामी एकअर्कामा कन्भिन्स भइहाल्छौँ।
कन्भिन्स हुनु पऱ्यो, आउटपुट राम्रो आउनु पऱ्यो होइन।
त्यही नै हो, त्यही नै
र यो कुराकानीको अवसर मुभीले जुराएको हो भन्छु म चाहिँ खासमा। मोदी बेनी 18देखि रिलिज हुँदैछ, साउनको 18देखि।
हो। हो, साउन 18।
र यो क्यारेक्टरबाट पनि होपफुल नै हुनुहुन्छ तपाईँ होइन त?
ट्रेलर हेरिसकेपछि जस्तो रेस्पोन्स आयो आशावादी नै छु।
पर्सनली कस्तो खालको पाइरहनु भएको छ?
राम्रो छ।
तर ट्रेलरमा हेरेको अनुसार मुभीमा पछि हुन्छ नि ट्विस्ट भइसक्छ कि, त्यही भएर ट्रेलरमा इन्ट्रेस्टिङ क्यारेक्टर चाहिँ देखिरहेछ, तर कस्तो होला भन्ने चिज चाहिँ मुभी नै
होइन, यसमा छ, यसमा ट्रेलरमा देखेको जस्तै नै छ।
हो। ओके, त्यसो भए तर एक्स्ट्रा छ फेरि ट्रेलर पनि।
होइन, मलाई नि पछिल्लो एक दुईवटा फिल्मले त्यो किसिमको त्यो ऊ चाहिँ भएको थियो कि मलाई पनि त अघि तपाईँले भन्नुभएको जस्तै स्क्रिप्ट हेऱ्यो, स्क्रिप्ट हेरेर यो क्यारेक्टर त अलिकति आफूले मिहिनेत गरेर सकियो भने रजिस्टर गराउन सकिन्छ, नोटिस हुने खालको क्यारेक्टर छ भनेर फिल्म गऱ्यो।
फिल गर्यो।
अनि एडिट भएर फाइनल कट हेर्दाखेरि त आफू त पुरै कोरस किन गरिरहेछ नि भने जस्तो नि भयो क्या एक दुईवटा फिल्ममा मलाई पछिल्लो समय।
कहाँ हो कहाँ हो? हो, नाम लिन मिल्छ?
तर यसमा चाहिँ त्यस्तो होइन, नाम नलिउँ, त्यो अलि नाम चलेकै यसमा हो।
जस यसमा चाहिँ तपाईँ खुसी हुनुहुन्छ भनौँ न, आफूले जसरी काम गर्न पाउनुभयो, आफूले आफ्नो काम देखाउन पायो,
हुन त मैले फाइनल कट त हेरेको छैन होइन फिल्मको, तर त्यो ट्रेलरबाट पनि म खुसी नै छु।
जस ट्रेलरबाट पनि त खुसी हुनुभयो नि त।
र त्यो यो फिल्ममा त्यो हाम्रो पार्टहरू काट्ने ठाउँै छैन कि खासमा, त्यस्तो छ क्या स्टोरीको।
स्ट्रङ छ क्यारेक्टरहरू, आफूले मजाले काम दिन पाएँ भने पनि आर्टिस्टलाई फेरि छुट्टै खुसी हुने रहेछ है।
हो
त्यो नै एउटा अचिभमेन्ट पनि हो नि त।
हो,
र मुभीको लागि धेरै धेरै शुभकामना दिन चाहन्छु म।
हस्, धन्यवाद।
र फाइनली यसरी तपाईँसँग इन्डिभिजुअल कुराकानी गर्न पनि पाइयो। लक्ष्मीजीसँग त मैले पहिला पोडकास्ट पनि गरिसकेको छु होइन।
हो
Thank you so much for coming. र लास्टमा अब अडियन्सलाई के भन्न चाहनुहुन्छ, जसले इभन तपाईँहरूको जोडीलाई नै मन पराइदिनुहुन्छ कि, त्यो एउटा सर्कल पनि छ नि त, तपाईँहरूको कपाललाई मात्रै मन पराउने सर्कल पनि छ जस्तो लाग्छ कि अडियन्सको, उहाँहरूलाई र इन्डिभिजुअल तपाईँको कामलाई, तपाईँलाई माया गर्ने अडियन्सलाई चाहिँ के भन्न चाहनुहुन्छ?
हो, अब अहिले त पर्सि शुक्रबारदेखि मोदी बेनी लाग्दैछ, गएर हेरेर सल्लाह सुझाव दिनु होला। अहिलेलाई त्यही नै हो। अनि लक्ष्मी र मलाई माया गरिदिने अडियन्सलाई चाहिँ अब तपाईँहरूले हामीलाई सुरुवाती दिनहरूदेखि नै सपोर्ट गर्दै आइरहनु भएको छ, हाम्रो कामहरू मन पराइदिनु भएको छ, कामहरूमा आफूलाई रिलेट गरिदिनु भएको छ होइन। त्यो कुराहरूलाई हामी पछि अब गर्ने कामहरूमा पनि निरन्तरता दिने कोसिस गर्छौँ होइन। तपाईँहरूलाई केही उहाँहरूले होइन यस्तो यो चाहिँ अलिक कमजोरी भयो भने त्यस्तोहरू केही लाग्यो भने पनि हामीलाई प्रत्यक्ष भेटेरै या फेसबुक इन्स्टा जेबाट भए पनि सल्लाह सुझाव दिइरहनु होला, माया गरिदिइरहनु होला, त्यही नै भन्न चाहन्छु।
हस्, thank you so much Yuvanji.
हस् हस्, thank you.